व्यापक भ्रमको खेती भइराखेको छ। यो फेरि हिजो आज अस्ति भएको होइन।
यो सही अभिलेख गरिदिनुहोस् त, के के भएको के हो?
अरुण 3 को बिजुलीको नेपालले निर्यात गरेर नेपालको न व्यापार घाटा गर्छ, तात्विक रूपमा तथ्याङ्कमा घट्छ, कागजमा घट्छ, तात्विक घट्ने शोधन घाटामा त आया पनि हुँदैन। खिम्ती ऐनलाई विद्युत ऐन बनाएर 49 साल पुसमा जारी भयो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामी अभिलेखमा आज अर्को व्यक्तित्व जो चिरपरिचित हुनुहुन्छ तपाईँमा आज एकाउन्टेन्ट अथवा चार्टर एकाउन्टेन्ट, वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ उहाँ। विभिन्न पेसा व्यवसायसँग सम्बन्ध, आरोह अवरोह जीवनमा धेरै भोग्नुभएका व्यक्तित्व हुनुहुन्छ रत्न संसार श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अनि कसरी बित्दैछ दिनहरू?
अहिले त अब म अवकाशको जीवन बिताउँदैछु, तर अब मैले वास्तवमा सार्वजनिक रूपमा घोषणा त गरि नसकेको कुरा हो, तैपनि अब प्रसङ्ग उठिहाल्यो। म किताब लेख्दैछु। किताब पनि कुन विषयको भने अब हुन्छ नि, मैले त थुप्रो लेखहरू छपाएको छु, ती लेखहरूको सङ्गालो होइन, जहाँ जहाँ छन् छन्। म चाहिँ के लेख्दैछु भने यो चन्द्र शमशेरले जुन शारदा सम्झौता सहमति गरे नि सन् 1920मा, त्योदेखि कोशी, गण्डकी, टनकपुर, महाकाली
अहिलेसम्मको सम्झौता
सन्धि भए दुईवटा राज्यको बिचमा। त्यसपछि अनि जुन निजी क्षेत्रसँग गरेको जुन अहिले प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छ नि, सुरुमा माथिल्लो कर्णालीको गर्यो, अब माथिल्लो कर्णाली हुँदै हुँदै अहिले फुकोट कर्णालीको सम्म नाम आइरहेछ। अनि अब मैले के अरे पिएचडीको थिसिस भने म पिएचडी गरिरहेको छैन, तर मेरो थिसिस के निस्किरहेको छ भने यो एक शताब्दी अघिदेखि नै नेपालको जलस्रोतमा भारतको कुदृष्टि थियो, अहिले पनि छ। र नेपालीहरूले चन्द्र शमशेरदेखि नै नेपालको जलस्रोतलाई भारतलाई औपनिवेशिक दोहन गर्न दिँदै आएको छ।
त्यो सम्बन्धी किताब लेख्दै हुनुहुन्छ?
किताब प्रकाशित गर्ने क्रममा छु।
जन्म चाहिँ यहाँको 2009 सालमा होइन?
हजुर।
72 वर्ष पुग्नुभयो।
पुगेँ।
फर्केर हेर्दा कस्तो रहेछ जिन्दगी, के रहेछ?
जिन्दगी भनेको एउटा सङ्घर्ष हो, धेरै सङ्घर्ष गरियो। अब म चाहिँ आर्थिक हिसाबले निम्नवर्गकै परिवारबाट थिएँ। त्यो कारणले गर्दाखेरि अब जीवनमा यस्तो समयसम्म पनि आज जस्तै अब मैले आइकम जाँच दिने बेलामा जुन फारम भर्नु पर्थ्यो, कति 175 रुपियाँ लाग्थ्यो, मसँग थिएन। म जाँच दिन नसक्ने अवस्थामा पुगेको थिएँ।
2025 सालतिर?
25 साल अवस्था थिएँ। तर मेरो यो म कमर्स पढाए हुनाले यो अकाउन्ट्सहरू, अरिथमेटिकहरू मेरो राम्रो थियो। अनि मेरो आफ्नै क्लासमेटहरूलाई लौ न हामीलाई सिकाइदिऊ, हामी पैसा दिन्छौँ भन्यो, ल आऊ त भनेर उनीहरूलाई मैले ट्युसन दिएँ। उनीहरूसँग लिएको पैसाले फारम भरेर आइकम जाँच दिएको मैले।
बच्चा बेलाको बाल शिक्षा चाहिँ कसरी?
बाल शिक्षा सुरुमा त यो झोछेमा 4 क्लाससम्म पढियो। त्यति बेला मेरो बा आमा चाहिँ यो मरुटोलमा बहालमा बस्नुहुन्थ्यो। अब के भने मेरो बालाई चाहिँ मेरो हजुरबाले घरबाट निकालिदिनु भएको थियो।
ए।
र उहाँहरू चाहिँ निक्लेर डेरा लिएर बस्नुहुन्थ्यो। घर पग्लाजोमा थियो, ठुलै घर थियो, निकालिदिएको थियो। र त्यसैले अब मरुटोलबाट नजिकै झोछे स्कुलमा पढ्थेँ 4सम्म। पछि 70 सालमा हजुरबा स्वर्गीय हुनुभयो। अनि पछि अब काकाहरूले अब अंशबन्डा गर्नु पऱ्यो। अब दाइ, अब मेरो बालाई अब तपाईँ त्यहाँ नभए आउनुहोस् अंशबन्डा गरौँ गरौँ, अनि बोलाएँ। अनि त्यसो पग्नाजोलो बस्यो, अंशबन्डा आदि इत्यादि गरेँ। अनि पग्नाजोलो आएपछि अनि जुद्धोदय पब्लिक हाई स्कुलमा 5 क्लासदेखि पढियो।
अनि सङ्घर्षपूर्ण जीवन सुरुवातबाटै त्यस्तो।
एकदमै। अझ त्यो 70 सालको हजुरबा स्वर्गीय भएपछि त्यो मरुटोलमा पसल बाँकी नै थियो, बसाइ पकनाजलमा थियो। अनि मेरो ड्युटी चाहिँ बिहान उठेर आँखा मिच्दै पकनाजलदेखि हिँडेर मरुटोल जाने, पसल खोल्ने।
व्यापार चाहिँ के को थियो?
तमाखुको।
तमाखु।
सुन्नुभयो होला। अब मेरो बाले पनि धेरै सङ्घर्ष गर्नुभयो। त्यो सुर्ती काटेर त्यसमा चाकु मिसाएर अनि उहाँले बनाएको तमाखु चाहिँ धेरै ठाउँमा फेमस थियो, धेरै टाढा टाढा पनि किन्न आउँथे।
भने अहिले त चलन त हट्यो है।
अहिले त अब पुरै हट्यो। अब अहिले त चुरोटमा आएँ। तर एउटा कुरा चाहिँ मैले अहिले म वैशाख जेठमा युरोपमा गएको थिएँ। एउटा महसुस चाहिँ मैले के गरेँ भने अब जस्तै म चेक रिपब्लिकको प्राग अनि जुरिख अनि पेरिस अनि के अरे एम्स्टरड्यामहरू गएँ। त्यहाँ चाहिँ जतिखेर जसकै त्यो चुरोटको गन्ध सताउने गरी हुन्थ्यो। काठमाडौँमा छैन, हुन त मास्क लगाएर हिँड्छु, त्यो धुलो र गाडीको प्रदूषणले गर्दा हो। तर त्यहाँ चाहिँ उकुस मुकुस हुने चुरोटको दुर्गन्ध हुन्थ्यो आइरहने। यहाँ चाहिँ त्यो तुलना निकै कम छ, निकै कम छ। मैले ती हुँदाहुँदै मैले यो सामाजिक सञ्जालमा टिप्पणी पनि गरेँ, यहाँ त चुरोट अझ एम्स्टरड्याममा त साँझ त त्यो गाँजाको गन्ध मग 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 वाक्क लाग्ने गरी गाँजाको गन्ध।
अहिले त विदेशबाट आउने हुक्काहरू त्यस्तो अरू
त्यो फेरि अर्कै हो, अर्कै हो। त्यसमा त्यहाँ त्यो केमिकल हो।
केमिकल। अब अलिकति जस्तो भनौँ न, तपाईँको शिक्षाको कुरा गर्दा अब आइकम पढ्नुभयो, सङ्घर्ष त्यहाँ छ एसएलसी।
14 वर्ष एसएलसी पास गरेँ अनि आइकम 2 वर्ष, बिकम 2 वर्ष।
जागिर सुरु चाहिँ कसरी गर्नुभयो?
त्यो अब जागिर भने कमाइ भनौँ न। अब एसएलसी दिनु अगाडि चाहिँ पकनाजोलमा बाको पसल थियो। मेरो एउटा ड्युटी नै पसलमा बालाई सघाउने। अनि अब मेरो चाहिँ हामी 6 जना दाजुभाइ थियौँ, एउटा बहिनी एउटा दिदी। अहिले जीवित हामी 3 जना मात्रै छौँ, म जेठो।
तपाईँ जेठो
अनि के थियो भने मेरो दिदी, जेठी दिदी। अनि के थियो भने मभन्दा पछिको माइलो, मलाई गन्ती आउँदैन, मभन्दा पछिको बित्यो, अनि साइलो छ, अनि थाइलो बित्यो, सानो सानो कान्छो छ, अनि झन् कान्छो बित्यो, 3 जना बित्यो। अब म 8 9 10 वर्ष हुँदादेखि नै अब मेरो ड्युटी, आजकल त बेबी सिटिङ भन्छ, मेरो ड्युटी बेबी सिटिङ थियो। अब मैले आफैले स्याहारेको 4वटा भाइ एउटा बहिनी। अब मेरो मेन ड्युटी त्यो थियो। अब बा आमा पसलमा काम जानु पऱ्यो,
काम गरेर जानुपर्ने, जस भाइ बहिनीहरूको रेखदेख गर्ने भूमिकामा
रेखदेख गर्ने, उनीहरू पढ्यो पढेन हेर्ने, पढाउने।
पहिलो जागिर चाहिँ तपाईँ
औपचारिक जागिर चाहिँ यो पद्मकन्या कलेजमा म आइकम पास गरिसकेपछि जागिरको खोजीमा हिँडेँ। आइकम 25 सालमा पास गरेँ। अब आइकम पास भएपछि त सुब्बा पाउनु पर्ने हो। अब सुब्बामा हुने त्यति आश थिएन। अनि खण्डदार एप्लाई गरेँ। अनि पद्मकन्यामा दरखास्त दिँदाखेरि मलाई अन्तर्वार्तामा बोलाइएन, अर्कै थियो, अर्कोलाई बोलायो, उसले 2-4 महिना काम गरेर छोड्यो। अनि पछि त्यो अब त्यहाँ अब उहाँहरूले अब त्यो अग्रबाबु जोशी प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले बुझ्नुभएछ क्यारे। अनि यो रत्न श्रेष्ठ भन्ने बिकम त्यो बेला बिकम पढ्न थालेको थिएँ 26 साल वैशाखमा। छ अरे बिकम पढ्दैछ, खड्दा एप्लाई गरेको छ, अब सानो सानो छ अरे, अब सानो खुर्सानी पिरो हुन्छ भन्छन्, एकचोटि बोलाइ हेरौँ त भन्नुभएछ र मलाई बोलाउट आयो। र अनि 25 साल वैशाख सुरुमा बोलाइएन, पछि चाहिँ बोलाएर अनि त्यहाँ मैले 28 साल फागुनसम्म।
सुरुमा बोलाइएन। तपाईँ यो आइकम चाहिँ कता कुन कलेज?
अहिले त यो ताहाचला पुगेको छ महेन्द्र रत्न क्याम्पस के नाउँमा, त्यहाँ त अहिले शिक्षापट्टि थियो, पछि अहिले के भयो त्यो पनि थाहा छैन। अब मैले त आइकम पढेको कन्या मन्दिरमा भन्नुपर्छ, बिल्डिङ चाहिँ महेन्द्र रत्न क्याम्पस थियो, त्यो कन्या मन्दिरमा दिउँसो कन्या मन्दिरको क्लास हुन्थ्यो, बिहान चाहिँ हाम्रो महेन्द्र रत्नको क्लास हुन्थ्यो
बिकम पनि त्यहीँ पढ्नुभयो?
होइन। अनि त्यसपछि 25 साल आइकम पास गरेँ। अनि बिकम चाहिँ यो त्यति बेला त्रिचन्द्र कलेजमा नै साँझ पब्लिक कमर्स कलेज भन्ने थियो।
ए अच्छा, साइन्स, अहिलेको साइन्स कलेज भनौँ न।
त्यहाँ आर्ट्स पनि छ, अहिले ह्युमेनिटिज पनि छ। जे होस् साँझ चाहिँ 5:30देखि कति बजी 9 बजीसम्म हुन्थ्यो क्यारे। त्यहाँ पब्लिक कमर्स कलेजमा मैले बिकम पढेँ।
त्रिचन्द्रमा पढ्नुभयो,
शङ्कर के अरे पब्लिक कमर्स कलेज
नाम चाहिँ त्यो, तर पढाइ हुने चाहिँ भवन चाहिँ त्यही।
भवन, उसको आफ्नो भवन थिएन नि।
ए त्यो चाहिँ पछि के शङ्करदेव कन्भर्ट हो, कसरी भयो?
अनि त्यो यो नयाँ शिक्षा आएपछि त्यहाँबाट आएर यता फेरि शङ्करदेव के पाठक हो क्यारे, उहाँले पनि पन्तजीले अर्को के क्याम्पस चलाउनु भएको थियो।
पन्त
अनि त्यो र त्यो पब्लिक कमर्स कलेज मर्ज गरेर अनि उहाँको नाम शङ्करदेव क्याम्पस बनाएको भनिन्छ।
यो जागिर चाहिँ जस्तो भनौँ न, तपाईँको अलिकति इतिहास हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ नलिने, पछि फेरि बोलाउने, त्यो
तर अब यो शङ्करदेव क्याम्पसमा त मैले एप्लाई नै गरेको थिइनँ। हुन त प्रक्रिया हुन्छ नि, रिजल्ट भयो, अब पहिला मार्कसिट आउँछ अनि सर्टिफिकेट आउँछ अनि एप्लाई गरिन्छ नि। उहाँहरूले त्यो गोर्खापत्र म यसको राइट नेपाल मसँग छ, राइट नेपालमा फर्स्ट डिभिजन आएको रत्न संसार देख्यो, ल अब पढाउन आउँछस् भने बोलाइ पठायो, गएँ। मैले एप्लाई गरेको थिइनँ।
तलब चाहिँ कति थियो पहिला त्यो तपाईँ सुरुवात गर्दा चाहिँ?
475 थियो। पद्मकन्या कलेजमा त तपाईँ 150 थियो।
सुरुको चाहिँ 150,
अझ त्यो सुरुमा त पहिला 1-2-4 महिना त ज्यालादारी थिएँ। भनेपछि अब एक दिन शनिबार गएन भने 5 रुपियाँ नपाइने, त्यस कारण शनिबार पनि जान्थेँ म, दिनको 5 रुपियाँ
दिनको 5 रुपियाँ, नगए 5 रुपियाँ पाइएन।
पाइएन। ज्यालदारी हुँदाखेरि पछि कहिले अस्थायी भएँ, अस्थायीपछि शनिबार बिदा चाहिँ पाइयो। पछि अनि थाहै पनि भएँ, लोकसेवा दिएको थिएँ, खरदार लोकसेवा दिएको थिएँ, पास भएँ। अनि ती नै मलाई पदस्थापन गरेर थाहै गरेँ।
त्यहाँ राजीनामा गर्नुभयो।
अब यो राजीनामाको चाहिँ एउटा छुट्टै यो पारिवारिक सङ्घर्षको कथा छ। अब बिकम पास गरिसकेका थिएँ 27 सालमा, 27 सालमा जाँच थिएँ र रिजल्ट चाहिँ 27 साल माघमा जाँच हुनुहुन्थ्यो त्यतिका, चैत वैशाख कहिले भयो। अनि म पद्मकन्या कलेजमा थाहै भइसकेको थिएँ खरदारमा। अनि मेरो जिजुबाको कान्छो छोरोपट्टिको मेरो काका हुनुहुन्थ्यो। मेरो जिजुबाको खलकमा त्यतिखेर सबभन्दा बढी पढाए नै उहाँ, बिए पास। अब 26-27 सालमा बिए पास भने धेरै ठुलो कुरा भयो नि। अनि अब मेरो बा आमाले उहाँसँगै सल्लाह गर्नुहुन्थ्यो, उहाँ आइबस्नुहुन्थ्यो, उहाँ नयाँ बजार बस्ने, हामी पकनाजुल बस्ने, उहाँको घर फर्किँदा बाटो त्यही पर्ने, पसेर जानु।
पथ प्रदर्शक जस्तो भनौँ न, एउटा बाटो देखाउने मान्छे।
अनि उहाँसँग सल्लाह, अनि मैले चाहिँ के भने अब यता किर्तिपुर एडमिसन खुल्यो, मैले पनि अब म त अब ठिकै छ, जागिर सागिर यस्तै हो, म जागिर राजीनामा गर्छु, किनभने अब किर्तिपुर दिउँसो पढाइ हुन्थ्यो, आइकम बिहान पढियो, बिकमहरू साँझ राति पढियो जागिर खाँदै, अब एमकम पढ्नु भने जागिर खान सम्भव छैन। त्यहाँ मैले भने अब म जागिर राजीनामा गर्छु र एमकम पढ्छु भन्दाखेरि मेरो काका समेत लागेर यस्तो काम नगर, राजाको सिन्दुर लगाएर थाहै भइसक्यो, भोलि अब के अरे पेन्सन आउने उपदान के के हुन्छ नि, खुब सुनाउनु भयो उहाँहरूले। अनि म चाहिँ अब कहिलेकाहीँ म आफै पनि अलि जिद्दी सिद्धी टाइपको छु, मैले होइन भने। अनि यता फेरि अङ्गुरबाबु जोशी कहाँ पनि पुगेँ म, त्यहाँ त म थाहै जागिरेँ। अनि उनीहरूले अब भने उहाँ दिजु भन्थे, पैसाकै राम्रो सम्बन्ध रह्यो उहाँसँग मेरो भन्दै। अनि
तपाईँले त्यो चाहिँ अब दबाब हुँदाहुँदै पनि राजीनामा चाहिँ आफै
दफा पनि दोहोरो थियो घरको त मैले बताएँ। अनि अब अग्रबाबाजीले पनि लाइब्रेरी भने अब मेरो एडमिसन खुल्यो, अब म त पढ्न जान्छु एमकम भने। अनि अब के यहाँ के यहाँ त म राजीनामा होइन, त्यस्तो नगर्नुहोस् बाबु, म तपाईँलाई बरु बिदा सिधा दिन्छु भन्नुभयो।
बेतलबी बिदा
अब भर्खर 1-1.5 वर्ष थाहै भएर कहाँ तलबी पाइन्छ त बिदा। अनि मैले भने ल उहाँ पनि त्यो पनि फरक परेन, तर म एमकम पास गरेर फर्केर एक खर्दार आउँछु त, उहाँसँग मैले सोधेँ। त्यसो भए नाजवाफ हुनुभयो, मेरो राजीनामा हातमा लिनुभयो, म चाहिँ एडमिसन लिनु गएँ, घरमा थाहा थिएन। फेरि अब एउटा थियो भने एडमिसन नहुन सक्ने थियो, एडमिसन भयो, त्यो घरमा अब सबै उग्र चण्ड के अरे ताण्डव नृत्य गर्न थालिहालेँ। किनभने अब मेरो घरको आर्थिक स्थितिमा चाहिँ मेरो तलबको महत्त्वपूर्ण भूमिका थियो,
सपोर्ट भनौँ न, व्यापार पनि बुवाको थिँदै थियो, त्यसलाई थप बल चाहिँ त्यसले पुग्थ्यो।
पुग्थ्यो।
त्यो राजीनामा दिइसकेपछि त अब तपाईँ खाली हुनुभयो, के भयो फेरि?
केही दिन खाली भएँ। मैले 28 साल फागुनमा राजीनामा दिएको,
आकाशवाणीतिर कता काम गर्नुभयो भने
होइन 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 28 साल फागुनमा राजीनामा दिएको। अब खाली थिएँ, तर मेरो एकजना कलेजको साथी, यो त्यति बेलाको सैनिक भन्छ नि,
ए सेना,
सेनाको स्कुल रहेछ छाउनीमा, First class, second class, third class भने थर्ड क्लास 8 क्लास छ र फर्स्ट क्लास भने 10 क्लास छ र। अब मेरो त अब हिसाब किताब राम्रो बलियो, त्यसो ल।
अनि सेनालाई पढाउन थाल्नुभयो
अनि त्यस सेनालाई त मैले धेरै पढाएँ। 28 साल चैतदेखि 32 साल असारसम्म पढाएँ,
28देखि 4 वर्ष।
4 वर्ष पढाएँ। मेरो हिसाब फेरि धेरै भयो कि म अब एक ताका त अब त्यो रिसोको झोकमा त्यो कसले कसले सुनाइदिन्छ नि।
सेनाले कति दिन्थ्यो पैसा त्यति बेला?
सेनाको 175 थियो। अब मैले त्यही 150 रुपियाँ जाने जागिर छाडेर हिँडेँ मान्छे। 175 पाएको थियो नि, कस्तो भन्दाखेरि दिनको एक पिरियड लिए पुग्ने, खानासाना खाएर छाउनीमा एक पिरियड क्लास लियो, त्यहाँबाट अनि पगनाजुबाट हिँडेर छाउनीमा पढायो, त्यहाँबाट हिँडेर कालीमाटी ओर्लिएर बस चढेर किर्तिपुर गयो।
अनि तपाईँले पढाएका विद्यार्थी त सेनामा प्रशस्तै भेटिन्छन्।
अहिले धेरै रिटायर भइसक्यो होला।
175ले चाहिँ सपोर्ट भयो परिवारलाई।
150को तुलनामा 150 धेरै सपोर्ट भयो नि, ग्याप त एक महिना मात्रै भयो नि। यो सायद प्रारब्ध पनि होला। यो मैले नखोज, एप्लाई नगरे, दरखास्त नदिए जागिर थियो के आइलाग्यो। उनीहरूलाई त्यहाँ चाहिरहेको थियो। अब फेरि नेपालमा यो शिक्षा व्यवस्था कस्तो भने भन्छ नि, मान्छे विद्यार्थी इङ्ग्लिसमा फेल हुन्छन्, म्याथमेटिक्समा फेल हुन्छन्, विज्ञान साइन्समा फेल हुन्छन् नि। त्यसले गर्दा म्याथमेटिक्स पढाउनु नपाइरहेको उनीहरूले। मेरो त म्याथमेटिक्स राम्रो, आफ्नै क्लासमेटलाई ट्युसन पढाउने मान्छे म।
यो म्याथमेटिक्सको लागि त भारतबाट पनि मान्छे ल्याउने होइन, दार्जिलिङबाट ल्याउने, अङ्ग्रेजीको त्यो चलन थियो पहिला।
व्यापक एकताका इङ्ग्लिस टिचर सबै दार्जिलिङकै थिए नेपालमा।
अनि त्यो 32 सालपछि चाहिँ त्यो जागिर पनि छोड्नुभयो कि त्यो बिचमा चाहिँ अर्को पनि केही
32 सालभन्दा होइन, 32 सालभन्दा पनि के भयो भने अब 29 साल के अरे 28 सालदेखि मैले किर्तिपुरमा पढ्न थालेँ। आर्मीमा पनि आर्मीमा पढाउने, किर्तिपुर आफूले पढ्ने गरिरहेको थिएँ। अनि त्यसपछि मेरो अब यो बानी पढिराख्ने, लेखपढ गर्ने बानी हुनाले मैले यो यही क्रममा बिचमा फेरि नासु लोकसेवा जाँच दिएको थिएँ, नायब सुब्बा लोकसेवा दिएको थिएँ, पास भएछु,
लिखित पास हुनुभयो
दुवै पास भएँ, लिखित अन्तर्गत दुवै पास भएँ। अनि त्यसपछि अब फेरि पोस्टिङ कुरा आयो, तपाईँ अघि आकाशमा नाउँ लिनुभयो नि, अनि त्यसपछि आकाशवाणीमा मलाई पोस्टिङ गर्ने भन्यो। मैले भने घरमा 175 आइराखेको छ, अब त्यहाँ अब मान्छेहरू अस्थायी खाइराखेका होलान्, म त्यहाँ जाँदा त अस्थायी खानेलाई झिकेर फाल्छ, किन जाने
अर्काको किन
र किन हराउने? अब त्यो बढी बढी आदर्शवादी भएर होला भने। तर अब त्यति बेला चाहिँ मेरो काकाको सूत्र काम लाग्यो। उहाँले चिनजान रहेछ, चिनजान हिसाबले अब उहाँले चाहिँ त्यहाँ त्यो आकाशवाणीमा चाहिँ उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि 24 घन्टा चल्छ त्यो, दिनको 3-4 सिफ्ट चल्छ। अनि उसले के भन्यो, ल तँलाई म इभिनिङ सिफ्ट मिलाइदिन्छु। अब भन्नुभयो ल।
भनेपछि तपाईँको लाइफ त एकदम पढाउने पनि फेरि उता जाने बडो सङ्घर्ष।
त्यही एउटै समयमा म किर्तिपुरमा पढ्दाखेरि छाउनीमा पढाउँथेँ, किर्तिपुरमा पढ्थेँ, साँझ आकाशवाणीमा पैसा गन्थेँ, रसिद काटेर बस्थेँ आकाशवाणीको।
बिकम पढाए मान्छे रसिद काट्नु,
एमकम पढ्दै गएर मान्छे भन्नुहोस् न, एमकम पढ्दै गएर मान्छे म नायब सुब्बा काउन्टर क्लर्क थिएँ, रसिद काट्थेँ।
एमकम पढ्दै गऱ्यो मान्छे।
त्यहाँ दुईवटा फाँटो, एउटा यो नेपालभित्रको आकाशवाणी छुट्टै, इङ्ग्लिसपट्टि छुट्टै। म त इङ्ग्लिसपट्टि थिएँ, टेलिग्राम भन्थ्यो, टेलिग्रामपट्टि थिएँ, टेलेक्सबाट त्यो मेसेज जान्थ्यो, त्यहाँ थिएँ। अनि त्यसरी काम गर्दा गर्दै नै मैले यता एमकममा चाहिँ त्यति फेरि आजभोलि त यो 80-90% मार्क त सजिलै ल्याउँछन्। अब त्यो हाम्रो पालामा चाहिँ 60% पुर्याउनै ठुलो मुस्किल हुन्थ्यो। फेरि त्यसमा पनि के थियो भने साइन्समा चाहिँ 10जनाले जाँच दिएछ भने 8जना फर्स्ट डिभिजन, बाँकी सेकेन्ड डिभिजन आउँथे। अब कमर्समा त फर्स्ट डिभिजन भनेर त चलनै थिएन, झुकेर एक दुईजना दुई चारजना आउने। तर मेरो पालोमा चाहिँ हामी 6-7 जनै फर्स्ट डिभिजन ल्यायौँ। फेरि विद्यार्थी हामी 150 जना थियौँ, 150 जना हामी 6-7 जना नै फर्स्ट डिभिजन आयो, मेरो पनि फर्स्ट डिभिजन आयो। अनि फर्स्ट डिभिजन आएको अनि त्यो त्यहाँ डिनले थाहा पाउनु भएछ, यो त्यति बेला प्रचण्ड प्रधान हुन्थ्यो डिन, यो faculty of management and public administration भनेर। उहाँले अनि बोलाइ पठाउनु भयो, त्यहाँ पनि मैले एप्लाई गरेको थिइनँ। अब तर काउन्टर क्लर्की गर्नुभन्दा त्यो त धेरै राम्रो भयो भने त त्यही दिन राजीनामा गरेर हिँडेँ। आकाशवाणी चाहिँ त्यही दिन राजीनामा गरेर हिँडेँ।
भनेपछि मान्छेलाई खुसी केले दिँदो रहेछ? तपाईँको त्यहाँ पनि राजीनामा गर्नुभयो होइन, त्यो सन्तुष्टि नभएर न होइन, एउटा
आत्मसन्तुष्टि धेरै नै महत्त्वपूर्ण हुन्छ। अघि म भन्दै थिएँ त्यो, अब मैले भनौँ न, अब टोलका मान्छेहरू हुन्छ नि, अब टोलका मान्छेहरू अब तपाईँको छोरा के गरेर सोध्न आउँछ नि बा आमासँग, अब कहिले फलाना ठाउँमा छ भने कहिले त्यस कारण ठाउँमा छ भनेको छ। अनि उनीहरूलाई के भनेर जाँदा रहेछ भने यो अङ्ग्रेज छ नि, rolling stone gathers no moss, त्यसको नेपालीकरण गरेछ, गुडुल कुने गुडुल किने ढुङ्गामा काहीँ लाग्दैन। उनीहरूले त्यो भनेछ, आमाले मलाई त्यही दोहोऱ्याउनु भयो। अब हेरिलाउँदा त हो नि, गुडुल त्यहाँ गुडुल छ, तर म गुडुल किन तल गइरहेको छैन, म त माथि चढ्दैछु, हरेक पटक म भर्याङ चढ्दैछु, एक ठाउँमा बसी।
छिमेकीको पनि प्रसाद आकाशवाणीबाट पनि त्यहाँ पनि राजीनामा दिनुभयो।
अब शङ्करदेव क्याम्पसबाट बोलाइ पठाएपछि त्यहाँ त म अब त एसिस्टेन्ट लेक्चरर हुनेवाला छु, कहाँ नायब सुब्बा मान्छे, त्यसो एसिस्टेन्ट लेक्चरभन्दा सेक्सन अफिसरभन्दा माथि हुन्छ, 475 तलब हुन्थ्यो। अब त काउन्टर क्लर्क गर्ने कुरै भएन नि।
मतलब खुसी जहाँ मिल्छ त्यही।
फेरि अब यो अहिले चाहिँ मैले महसुस गरेँ, मलाई यो अरूलाई सिकाउन चाहिँ निकै नै मन लाग्ने रहेछ। पहिले मलाई थाहा थिएन पनि। अब कस्तो भने जस्तै मैले मेरै क्लासमेटलाई ट्युसन पढाएँ भने नि, त्यो मेरो घर कोठामा थियो,
तपाईँ अब त्यहाँ सुरु गर्नुभयो पढाउन फुल टाइम,
फुल टाइम।
ए यता फेरि अरू पनि पढाउनुहुन्थ्यो, अरू जस्तो सरस्वती पब्लिक त्यहाँ पनि पढाउनुहुन्थ्यो।
र पब्लिक अब के अरे शङ्करदेव क्याम्पसमा फुल टाइमको तलब आउँथ्यो, दिनको कति 3-4 पिरियड पढाउनु पर्थ्यो।
कसरी भ्याउनुहुन्थ्यो?
अब मेरो फेरि विषय उही म्याथमेटिक्स, अकाउन्ट, ट्याक्सहरू हुन्थ्यो। विद्यार्थी पनि थुप्रा हुन्थे, मैले पढाउने क्लासमा सबै त्यही आउँथे। अनि त्यो मैले शङ्करदेवमा फुल टाइम पढाउनु थालेपछि अब विभिन्न होला नि, यसले पढाएको राम्रो नराम्रो आदि इत्यादि चर्चा भइहाल्छ। अनि सरस्वती क्याम्पसमा पनि पब्लिक क्याम्पसमा पनि पढाउने मान्छेको खाँचो आएर छ, मलाई ल त आउनु पऱ्यो भन्यो।
भनेपछि तिनवटै कलेजमा भ्याउनुहुन्थ्यो।
अनि अब यो
एउटा हेलमेट टिचर भन्छ नि अहिले,
वास्तवमा यो म एमकम किर्तिपुरा पढ्दा पहिलो वर्ष त बसमा खुब धक्का खाएर हिँडेँ। मैले भने नि अब ठान के अरे छाउनीमा पढाउने, पगनाजोरबाट जाने, किर्तिपुरमा पढ्ने, साँझ फेरि दूरसञ्चार दुःख पाएको थिएँ। अनि दोस्रो वर्षलाई चाहिँ मैले घरमा भने अब यो टाढा त हुँदैन, अब तपाईँ अलिअलि अब जे गरेर भए पनि एउटा थोत्रो बाइक किनौँ भनेर थोत्रो बाइक किनियो। अनि यो किर्तिपुर चाहिँ थोत्रो बाइकमा धानियो। पछि अब शङ्करदेव क्याम्पसमा पढाउन थालेपछि अरू क्याम्पस चाहिँ बोलायो। त्यसपछि अब उही तिनवटा क्याम्पस धाउने। अनि फेरि आर्मीको त छोडेको थिइनँ मैले,
छोड्नु भएको थिएन त्यो पनि।
एकपल्ट चार ठाउँ पढाउँथेँ। अनि अब अहिले पछि चाहिँ हेलमेट टिचर भन्ने जुन चलायो त्यो पछि हो, तर लाग्छ म पहिलो हेलमेट टिचर हो जस्तो लाग्छ मलाई, किनभने सम्भवतः अब यो 31-32 सालमा अब त्यो शङ्करदेवमा पढायो, अनि कुदाकुद गरेर खाना खायो, अनि पछि कुदाकुद गरेर सरस्वती क्याम्पसमा पढायो, अनि पब्लिक क्याम्पसमा पढायो।
सम्भवतः यो पहिलो हेलमेट टिचर भन्दा पनि भयो।
होइन, मभन्दा पनि पहिलो हुनसक्छ, मलाई थाहा छैन, तर जुन अहिले मान्छेले प्रयोग गर्छन् वाक्यांश, त्यसैले म पनि त्यसमा पर्छु। पहिलो दोस्रो गन्ती त गरेर बसिएन।
अब त्यो पढाउने काम पनि कति सालसम्म गर्नुभयो?
पढाउने काम मैले थुप्रो गरेँ दिपकजी। 40 सालमा म अमेरिकामा जुन अब चार्टर एकाउन्टेन्सी गर्न पढ्न गएँ, त्यति बेलासम्म म शङ्करदेवमा पनि पढाउँदै पढाउँदै थिएँ। पछि अहिले कति
तपाईँ त्यति सालमा त फेरि एउटा अन्तर्राष्ट्रिय व्यापार समितिमा पनि पुग्नु भएको थियो, त्यो चाहिँ
होइन अन्त के अरे वैदेशिक व्यापार तथ्याङ्क केन्द्र भन्ने थियो। त्यो चाहिँ के भयो भने फेरि यो अहम भन्छ नि, अब म फर्स्ट डिभिजनमा पास भएको। त्यति बेला विश्वविद्यालयको नियम के थियो भन्दाखेरि फर्स्ट डिभिजनमा पाएकोले उपप्राध्यापकमा स्थायी पाउने, फर्स्ट डिभिजनमा कम पाएकाले सहायक प्राध्यापक स्थायी पाउने। स्थायीको खोलेको थियो त्रिवि सेवा आयोगले। अनि त्यहाँ मेरो अब के भनौँ, अब साथीहरू, अब मभन्दा सिनियर पनि टिचरहरूले दुवैमा एप्लाई दुवै हुँदैन, मेरो त फर्स्ट डिभिजन आएको छ, म त उपप्राध्यापकमा म त एप्लाई गर्छु गर्दिनँ, अरू सहायकमा गर्दिनँ भने मलाई फेल गरिदिए,
के भन्नु सहायकमा दिनु भएन, म मास्टर फर्स्ट डिभिजनको मान्छे भनेर माथिल्लो तहमा चाहिँ अप्लाई गर्नुभयो।
दिइनँ। फर्स्ट डिभिजन आएको मान्छे मैले पाउनु पर्ने तहमा एप्लाई गरेँ, तर त्यसमा पोलिटिक्स खेलियो, किनभने मभन्दा सिनियरहरू पनि सहायकमै थिए, उनीहरू फर्स्ट डिभिजन थिएन। अब मलाई फर्स्ट डिभिजन दियो भने त उनीहरूले ह्युमिलिएसन हुन्छ, उनीहरूको पहुँच थियो।
भनेपछि त्यो पनि छोड्नुभयो, राजीनामा दिनुभयो त्यहाँ।
अब त्यो रिजल्ट आउन साथ मैले मेरो हिँडिहालेँ।
अनि त्यसपछि यो
त्यसपछि फेरि यो अर्को यो वैदेशिक व्यापार तथ्याङ्क केन्द्र भन्ने नयाँ खडा भयो, खडा हुने क्रममा लाग्यो, खडा भइसकेको थिएन। अनि ल मैले बिकममा पनि एमकम पनि तथ्याङ्क शास्त्र पढाएको थिएँ, स्ट्याटिस्टिक्स पढाएको थिएँ।
स्ट्याटिक्स
ल यहाँ आउनु पऱ्यो भने ठिक छ गएँ, तर त्यसले फेरि पछि औपचारिकता पाएन। अनि त्यही बिचमा फेरि अनि यो जुन अफिसमा यो भयो वैदेशिक व्यापार तथ्याङ्क केन्द्रको अफिस थियो, उसले दुईवटा तिनवटा कोठा ल्याएको थियो, त्यसैमा व्यापार प्रबन्धन केन्द्र थियो, याकि जहाँ अहिले त्यो होटल दरबार हल छ नि, लाल दरबार, त्यता थियो। अनि त्यहाँ चाहिँ व्यापार प्रवर्धन केन्द्र थियो, अनि त्यहाँ चाहिँ तथ्याङ्क अधिकृतको थाहै खुल्यो। अब त्यहाँ फेरि दिनदिनै भेटिरहने मान्छेहरू, अनि एउटा तथ्याङ्क अधिकृत थियो, उसको नाम नलिउँ, ऊ त्यहाँ अस्थायी त्यहाँ 7 वर्ष भएछ। अनि त्यहाँ त्यो थाहै खोले 4-5 चोटि खोले, 4-5 चोटि फेल हुने, तर पनि उसको अब
तपाईँलाई त्यो सूचना प्राप्त भयो
मात्रै होइन, ऊ के के कारणले उसलाई फेरि निरन्तरता पाउने कि उसले। अब त्यस बेला अब त्यहाँ त्यो यता यो केन्द्रको औपचारिक दर्ता नहुने यता उसले विज्ञापन गरे हुनाले मैले दरखास्त दिएँ, म लिखित पनि अन्तर्वार्ता पास भएँ। त्यसपछि त्यो 7 वर्षसम्म अस्थायी काम गर्ने चट भएर मैले त्यो के अरे व्यापार प्रबन्धन केन्द्रमा तपाईँको 32 साल मङ्सिरदेखि 33 साल कार्तिकसम्म काम गरेँ।
पिस्कोरमा पनि पुग्नुभयो तपाईँ।
पिस्कोर त अझ पछि। अनि यो व्यापार प्रबन्धन केन्द्रमा
त्यहाँ चाहिँ के गर्नुभयो त्यो केन्द्रमा चाहिँ खास?
त्यहाँ पनि म तथ्याङ्क अधिकृत थिएँ, काम त्यति धेरै हुँदैन थियो। समय अब फेरि मलाई कुनै पनि विषय धेरै मिहिनेत गर्नुपर्ने, एकचोटि हेरेपछि बुझिहाल्थेँ। अब सबै सहायकहरूले गर्थ्यो, मैले गर्ने होइन, मैले निर्देशन दिने। त्यति मलाई आत्मसन्तुष्टि भएन। पैसा त राम्रै थियो, 400-500 रुपियाँ आउँथ्यो त्यति बेलाको पेसामा। अनि मैले अब कानुन पनि पास गरे हुनाले मलाई चाहिँ यो स्वतन्त्र पेसा नै राम्रो हुन्छ।
कारण भने त्यो सँगसँगै तपाईँको अघि बिकम
31 सालमा मैले एमकम पास गरेँ 31 सालमा। अनि 31 सालमा एमकम जाँच दिँदाखेरि एमकमको दोस्रो वर्ष जाँच दिँदा दिँदै मैले बिएलको पहिलो वर्ष जाँच दिएको थिएँ।
त्यति बेलै पढ्नु भएको थियो।
अनि त्यही त, अनि 32 सालमा म बिएल पनि पास गरेँ। 31 सालमा एमकम पास गरेँ, 32 सालमा बिएल पास गरेँ र अनि अधिवक्ताको लाइसेन्स लिइहालेँ,
ए अधिवक्ता पनि बनिहाल्नु।
बनिहाल्यो।
प्र्याक्टिस चाहिँ कोसँग गर्नुभएको थियो?
अनि त्यसपछि अनि त्यही अब व्यापार प्रबन्धन केन्द्रमा मलाई आत्मसन्तुष्टि भएन कि पैसा त ठिकै थियो तर मलाई त्यति खुसी लागेन। अनि अलि अब यो स्वतन्त्र पेसा हुन्छ, यो वकालत गर्न पाए हुन्थ्यो भनेर अनि यो मुकुन्द रेग्मीजी वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, अनि उहाँसँग वकालत सिकाइ माग्न गएँ जागिर छोडेर,
जागिर छोडेर, भइरहेको जागिर छोडेर, 500 तलब छोडेर थाहै जागिर।
थाहै जागिर छोडेर, थाहै जागिर।
अनि त्यहाँ चाहिँ के आम्दानी हुन्थ्यो?
अब त्यहाँ त सिक्नु बसेको मान्छेलाई के को आम्दानी हुनु नि। अब बिहान उहाँको अफिसमा बस्यो, फाइलहरू अध्ययन गऱ्यो, दिउँसो उहाँ अदालतमा बस जानु, उहाँसँगसँगै गयो, बहस सुन्यो, फर्केर आयो साँझ फेरि उहाँको अफिसमा बस्यो, फाइल पढ्यो।
त्यो पनि छोड्नु भयो होइन? त्यो कानुन
अझ कस्तो भयो भने मसँग बाइक थियो, मुकुन्दजीसँग सवारी साधन केही थिएन। अनि म मेरो बाइकमा मुकुन्दजीलाई राखेर म अदालत धाउँथेँ दिउँसो। अनि अब तर अब त्यही तर अब त्यो बिना पैसा कतिन्जेल चल्छ र मेरो मैले भने घरको अवस्था मेरो राम्रो थिएन, मैले घरमा सपोर्ट गर्ने, आर्थिक हिसाबले सपोर्ट गर्नै पर्थ्यो,
भाइ बहिनी पढाउनु पर्थ्यो भाइहरू होइन,
भाइ बहिनी पढाउनु पर्थ्यो, बालाई पनि आर्थिक हिसाबले सपोर्ट गर्नु पर्थ्यो। त्यसले गर्दा पैसाको त मलाई धेरै खाँचो भयो। अनि त्यही बेला फेरि अर्को आइलाग्यो, यो पिस कोरका भोलिन्टियर्स अमेरिकनहरूलाई नेपाली भाषा पढाउने आइलाग्यो। एउटा परिचयले गर्छस् भने किन नगर्ने।
पैसा धेरै ठुलो थियो होला रकम।
अब त्यति बेलाको उसमा 1200 महिनाको त्यो त धेरै ठुलो हो नि।
भनेपछि तपाईँको 26-27 सालतिर तपाईँ 150मा सुरु गर्नुभयो, तपाईँ 35-36 सालतिर पुग्दा 1200 कमाउनुहुन्थ्यो होइन?
34 सालमा 1200।
त्यो पनि एउटा
अब त्यति बेला त्यो भने धेरै ठुलो अमाउन्ट रकम थियो। तर त्यो 3 महिने कार्यक्रम थियो, 3-4 महिना कार्यक्रम थियो, यो के अरे असारदेखि आश्विनसम्म।
गरेँ। अनि लगभग अनि खाली नै बस्ने बेला थियो, खाली हुने अब के गर्ने भन्ने थिएँ। अब एक किसिमले विकल्प बन्द भन्न सकिँदैन। अब त्यो त्यति बेला
पाएका जागिरहरू सबै राजीनामा गर्दै बसिरह होइन, परेन, सक्यो।
पिसको त राजीनामा गर्नु परेन, सकियो तालिम। अनि विकल्प बन्द पर्ने अवस्थामा फेरि अब कहाँ कहाँ अङ्गुरबाबु जोशीले मलाई सम्झिनु भयो, उहाँले तारागाउँ विकास समिति खडा गर्नुभएको रहेछ, तर अब त्यसको जगदेखि सबै थोक बनाउनु पर्ने, कर्मचारी पनि नाच्थे। अब त्यो भनेपछि त्यसको नियमावली बनाउने,
अहिले होटल आयात भएको ठाउँ
त्यो जग्गा त्यहाँ चाहिँ 275 रोपनी जग्गा अधिग्रहण गरेर राखेको थियो। अनि त्यहाँ 12-13 कोठे होटेल थियो। अनि अर्को चाहिँ त्यसको यो जुन अहिले नेसनल ट्रेडिङ लिमिटेड त मरिसक्यो, त्यति बेला नेसनल ट्रेडिङ लिमिटेडको एकाधिकार थियो, चिनबाट सामानहरू आयात गरेर बिक्री गर्ने, र त्यो सामान चाहिँ व्यापक रूपमा ब्ल्याक हुन्थ्यो।
नेपाल ल्याउने,
त्यसले गर्दा नेसनल ट्रेडिङ जो पायो त्यो दिँदैन थियो,
नेसनल ट्रेनिङले चाहिँ सामान खरिद गरेर ल्याउने, इम्पोर्ट गर्ने, अनि उसले आफै डाइरेक्ट बेच्थेन।
इम्पोर्ट गर्ने, चाइनाबाट इम्पोर्ट गर्ने, आयात गर्ने, उसले बेच्दैन थियो। उसले चाहिँ आफ्नै त्यो नेसनल ट्रेडिङमै एउटा पसल चाहिँ तारागाउँलाई दिएको थियो, अर्को चाहिँ रमागृह न्यु रोडमा थियो, अर्को सिंहदरबारमा थियो।
ए
अब यसको चाहिँ अब नियमन गर्ने, कर्मचारी भर्ना गर्ने, कर्मचारीमाथि सुपरभिजन गर्ने आदि इत्यादि कुराहरू ल यो सबै थोक बनाऊ बाबु भनौँ मैले
जिम्मा तपाईँले पाउनुभयो एज अ म्यानेजर।
अब भने नि। अब मलाई म्यानेजर पद 10औँ तह दिनुभयो। त्यति अहिले पनि 10औँ तह भने फर्स्ट क्लास हो, जुन अहिले सहसचिव सरह भन्छ नि, सहसचिव सरह। त्यो त अब त्यहाँ गुडुल कुनै ढुङ्गा भए तापनि काहीँ चाहिँ थुप्रो लाग्यो क्या, फटाफटै लाग्यो।
त्यो तारा गाउँमा कति वर्ष सेवा भयो,
त्यहाँ चाहिँ 4 वर्ष जति बसेँ।
के के गर्नुभयो त्यहाँ चाहिँ?
अब यता त त्यो संस्थाकै जस्तै अब सञ्चालन समितिको माइनोट बनाउने काम मेरो जिम्मा थियो। अब अङ्गुरबाबु दिदीले मलाई भन्नुहुन्थ्यो, अब मैले उहाँलाई सहयोग गर्नु थाल्नु अगाडि पद्मगणेश कलेज पछि, पद्मगणेश कलेज त मैले लेखपढ उहाँसँग गर्नु परेन। पछि उहाँ आफै पनि विदेशमा हर्षमानसँग जानुभयो, पछि अर्को अम्बिका अधिकारी हुनुभयो, पछि राज्यश्री के भन्ने अब प्रिन्सिपल हुनुभयो।
भनेपछि तपाईँको जीवनमा अङ्गुर बाबा जोशीको पनि भूमिका रह्यो होइन?
भूमिका छ। उहाँले मलाई बोलाइ पठाउनु भयो र मैले फेरि उहाँले एउटा कुरा भने म अहिले पनि सम्झिन्छु कि पहिला हरेक चिठी पत्र र सञ्चालन समितिको माइनोट लेख्नलाई उहाँ आफै बसेर लेख्नु पर्थ्यो, एक हरफ लेखिदिने कोही थिएन।
अङ्ग्रेजी जानेको पनि चाहियो फेरि।
नेपाली पनि माई अब संस्थाको बारेमा नेपालीमा हुन्छ, नियमावली नेपालीमा हुन्छ, नेपाल सरकार चिठी, नेपाल सरकार चिठी नेपालीमा हुन्छ। अब मलाई ल बाबु यस लेख्नुहोस् भनेपछि म फेरि लेखिदिइहाल्थेँ, एक दुईवटा सच्याउनु हुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो पहिला हरेक चिठी मैले लेख्नु पर्थ्यो, यति चाहिँ अहिले यो बाबुले गर्दा मलाई सजिलो भएको छ भन्नुहुन्थ्यो क्या, आनन्द लाग्थ्यो।
तपाईँ त्यहाँ छोड्नुभयो, किन छोड्नुभयो? त्यो चाहिँ जागिर त राम्रै थियो, फर्स्ट क्लास,
अब फेरि उही अब फर्स्ट क्लास थियो यो। अब
त्यो त चाहिँ
त अब त्यहाँभन्दा माथि के त भन्ने प्रश्न आयो कि अब म चाहिँ म्यानेजर थिएँ, त्योभन्दा माथि अर्को म्यानेजिङ डाइरेक्टर पोस्ट, अब त्यो म्यानेजिङ डाइरेक्टर भलन्टरी पोस्ट, तलब नआउने तलब बेतलबी पोस्ट, अब मलाई त्यहाँ गएर तलब आउँदैन। त्योभन्दा माथि चेयरम्यान भयो अङ्गुरबहादुर जोशी हुनुभयो, उसले पनि तलब खाने होइन, अब म कहाँ जाने त, मेरो भविष्य के हो त?
बसुन्जेल एउटै पदमा मात्रै बस्नुपर्ने बाध्यता, अनि त्यो छोडिदिनु भयो।
त्यहाँ चाहिँ मैले अब धेरै नियमहरू लगाएँ, धेरै कुराहरू बनाएँ।
ट्याक्टिक गर्नुभयो चाहिँ के के जस्तो भयो त्यो त खरिद बिक्री भनेपछि
अब जस्तै एउटा उदाहरण दिन्छु, अब जुन मैले ब्ल्याक हुनुहुन्थ्यो भने नि, ब्ल्याक हुन्थ्यो भने त्यो चिनिया सामानको बजारमा धेरै नै महत्त्व थियो, माग थियो। अनि अब चोरी हुनु पनि सक्ने सम्भावना भयो। अनि अब फेरि मैले किताबी ज्ञानै प्रयोग गरेँ, म कमर्स पढाए नाताले किताब ज्ञान के प्रयोग गरेँ, अब त्यो पसलहरूमा अब एउटा सेल्सम्यान बसिया हुन्छ, उसले सामान देखाउँछ, सामान देखाएर ग्राहकले मलाई यो चाहियो भनेपछि उसले चाहिँ बिल बनाउँछ र बिल चाहिँ ग्राहकलाई दिएर ऊ त्यहाँ गएर पैसा दिनुहोस् अनि ऊ त्यहाँ गएर सामान लिनुहोस्। एउटै मान्छेले बिल बनाउने, पैसा लिने, सामान दिने काम नगर्ने, चोरी चकारी गरेर मौकै छुट भएन। त्यो मैले गरेँ।
करप्सन रोक्ने चाहिँ एउटा टुल्स भनौँ होइन।
एउटा मैले उदाहरण दिएँ। त्यस्तो मैले थुप्रो काम नियमावलीहरू बनाएँ, धेरै संस्थाहरू धाएर सबैको नियमावली।
चलो अब तपाईँले जुन भन्नु त्यो नेसनल ट्रेडिङबाट त्यो आयात हुँदा चाहिँ कसरी हुन्छ त्यो चाहिँ सोझै नेपाल सरकारबाट डलर पेमेन्ट भएर आउँछ कि के थियो अलिकति त्यो?
नेसनल ट्रेडिङले त अब चाइनामा के अरे रेभेन्यू बिल तिर्नु पर्थ्यो, नेपाल सरकारले दिन्थ्यो नै।
किन सामान गुड्स त अहिले पनि आइरहेको हुन्छ, त्यति बेला नै आउँथ्यो, त्यो के थियो त पहिला र अहिले चाहिँ त्यो म जान्न चाहेको।
पहिला एक द्वार थियो, नेसनल ट्रेडिङको एकलौटी एकाधिकार थियो। अहिले अब अहिले गएर खैर सबैले गर्छन्, त्यति बेला पनि अहिले गएर खैरलाई दिए भए ब्ल्याक हुँदैन थियो। तर अब त्यति बेलाको तपाईँको आर्थिक नीति नै फरक थियो नि, एकाधिकार दिने सबैलाई, त्यसले गर्दाखेरि ब्ल्याक हुन सक्ने धेरै चान्सेस थियो। र अब भनौँ न, अब के मसँग प्रमाण त छैन, तर अब मलाई चाहिँ अफर नआएको होइन, म म्यानेजर थिएँ,
किनभने तपाईँको हातमा तपाईँ आफै म्यानेजर भएपछि त प्रलोभन त आयो होला,
आउँछ नि। फेरि मलाई अब हुन त अहिले पनि म बेकुफै छु, म आदर्शवादी नै छु अहिले पनि। जस्तै अब उदाहरण दिन्छु, म विद्युत प्राधिकरणमा सञ्चालक समिति सदस्य हुँदाखेरि अब को चाहिँ नाम नभनौँ, एउटा आइपिपी, यो निजी जलविद्युत उत्पादक
संस्था भनौँ,
को मान्छेले मलाई 2 करोड रुपियाँ दिन्छु भनेर आयो। अनि मैले भने म खाएको फ्याँकै बढी भइरहेको छ मलाई भने, त्यस्तो त मलाई थुप्रो आयो। अब अर्कोचोटि म कहाँ एउटा बिमा कम्पनी आयो, ठिकै छ, यो यसको बिमा हामीलाई दिनुहोस्, तपाईँको विदेशमा खाता खोलेर पैसा राखिदिन्छु भने मलाई चाहिएन। किन त्यति बेला चाहिँ म अमेरिकाबाट सिए पास गरेर आइसकेको थिएँ।
अफरहरू धेरै नै आयो,
अब त्यहाँ पढुन्जेल त खाता चाहियो ब्याङ्कमा, ब्याङ्कमा खाता थियो मेरो। अब मलाई ऐन कानुन थाहा थियो। त्यो त्यहाँबाट फर्किने बेला चाहिँ खातापत्र सब बन्द गरेर भ्याइभर पैसा बोकेर आएको थिएँ। भ्याइभर भने $200-400 बोकेर आएको थिएँ। अब अफकोर्स छोड्ने कुरा आएन, तर कतिपयले छोड्दैन, खाता खोलिराख्छन्, त्यो छैन।
आफ्नो पैसा चाहिँ सबै बोकेर आउनु।
अब उसले त्यो उहाँ विदेश चाहिँदैन भाइ, उसलाई चाहिए यस्तो चाहिँदैन, मलाई जे छ मैले जे पाएको छु मलाई त्यही पुग्छ भने।
जुन त्यो तारागाउँको जुन भूमिकामा हुनुहुन्थ्यो नि, अब तपाईँले नियमहरू चाहिँ बनाउनु भयो, यद्यपि अब तारागाउँ अब अहिले अर्कै स्वरूपमा गइसकेको छ होइन।
त्यसको त फेरि चित्त दुख्ने कुरा आउँछ, अब त्यो अहिले नगरौँ, त्यसो छुट्टै धेरै समय लाग्छ। अनि ओभर त्यो तारागाउँ 34 सालमा जग हाल्ने बेलामा जुन खालको एक्साइटमेन्ट हुन्छ नि, जुन खालको व्यस्तता हुन्छ नि, सबै थोक गर्ने, यता मिलाउँ उता मिलाउँ, नियमावली बनाउने, अर्गनाइजेसन चार्ट बनाउने, कर्मचारी भर्ना गर्ने, कर्मचारी अन्तर्वार्ता लिने, सबै गर्ने, म सब माइन्युटहरू लेख्ने
तपाईँले छोडेपछि चाहिँ के त्यहाँ अलिकति
त नै त्यसो नभन्नुहोस्। अनि त्यसरी सेटअप गरेर मैले छोडेपछि त के बिग्रिनु र?
पछि त बिग्रियो नि,
त्यसको फेरि अरू धेरै कारण छन्,
त्यहाँतिर नजाउँ।
अहिले तपाईँलाई समय भ्याउँदैन, त्यो नजाउँ, धेरै अरू धेरै थुप्रो कारण छन्।
अब अलिकति तपाईँ अमेरिका पुग्नुभयो पढ्न,
अमेरिका पुग्नुभन्दा अगाडि चाहिँ के छ भने तपाईँले अघि कोट्याइरहेको कुरै, अनि तारागाउँमा 4 वर्ष गरिसकेपछि फेरि उही अब सुरुमा जुन एक्साइटमेन्ट हुन्छ नि, नयाँ सिर्जना गर्ने, नयाँ सृष्टि गर्ने, नयाँ घर बनाउने, कोठा यस्तो बनाउने, कोठामा यो टाङ्ने भन्ने हिसाबले सबै गरियो। अब त्यो सबै सेटअप भएपछि के गर्ने त? नयाँ केही सिर्जना गर्ने कुरा भएन, यसरी राख्ने बस्ने जस्तो मात्रै भयो। अनि छटपटी भयो फेरि मलाई। अनि त्यसपछि फेरि म चाहिँ अब अलिक स्वतन्त्र हुन्छु भने, पहिले पनि स्वतन्त्र हुन मैले मुकुन्द रेग्मीजी कहाँ गएको थिएँ, त्यसमा मलाई आर्थिक हिसाबले सहयोग भएन। अब होइन त्यो परिवेशै त्यही नि, उहाँले मलाई तलब देखाउने कुरा होइन, म सिक्न गएको, सिक्ने मान्छेले तलब दिने कुरा आएन। अनि त्यसपछि अब म कमर्स पढाएर नाताले अब त्यो एमकम पास गरेर अब 1-2 साल एमकम पास गरिसकेका मान्छे अब अडिटिङ अनि अडिटिङ गर्छु भनेर लाइसेन्स लिएँ। अनि तारागाउँ छोडेर म अडिटिङतिर लागेँ।
रजिस्ट्रार
रजिस्टर्ड लेखा परीक्षक भन्छ, ख श्रेणीको दिँदो रहेछ, त्यो लिएँ
लेखा परीक्षा, चार्टर एकाउन्टेन्टभन्दा एक स्टेप तल।
एक तल मुनि। अनि अब त्यो चाहिँ तपाईँको 38 सालमा थालेँ। अनि 38 सालमा त्यो थालेपछि फेरि अब फेरि लाग्यो यो कति रहेछ, त्यो पनि अड्की, त्यहाँबाट माथि जाने ठाउँ छैन, त्यसको माथि त चार्टर्ड एकाउन्टेन्ट हुनु पऱ्यो, चार्टर्ड एकाउन्टेन्टमा पास गर्नु पऱ्यो। अब पास गर्न त अब इन्डियातिर फेरि के भने त्यहाँ त तपाईँको 3-4 वर्ष लाग्ने। अनि अब त्यहाँ फेरि अब इन्टर्नसिप गर्नुपर्ने, इन्टर्नसिप गर्दाखेरि पैसो नआउने, दिए पनि त्यति बेला अब आइसी 75 दिने, अब आइसी 75 पनि 100-150 रुपियाँ हुन्थ्यो, त्यहाँ बस्ने खानै खर्च भएर सकिन्थ्यो।
मैले भारत नगएर तपाईँ अमेरिका जानुभयो,
अनि अमेरिकाको मलाई चाहिँ मैले के पत्ता लगाएँ भने चाहिँ अमेरिकामा चाहिँ सक्नेले त्यहाँ 4वटा पार्ट हुन्थ्यो, सक्नेले 4 पार्ट एकै दिनमै पाउँछ भन्ने मैले थाहा पाएँ। अनि थाहा भएपछि गएँ 40 साल चैतमा, 40 साल चैतमा अमेरिका गएँ। अनि पछि नोभेम्बर भनेकोले कार्तिकतिर जान्थेँ, पास हुन्छु भने पत्यातिर। नेपालीको त कुरै छोडौँ, अमेरिकनहरूले पनि 4 पार्ट एकैचोटि पास गरेर रेकर्ड बिरलै हुँदो रहेछ।
ए त्यो दुस्साहस लिनुभयो होइन,
वास्तवमा लिनु के भएको बाइक बेचेर श्रीमतीको गहना बेचेर गएको नि, श्रीमतीको गहना बेचेर अब टिकट किन्नु पऱ्यो, घर खर्च बाटो खर्च चाहियो इत्यादि चाहियो, त्यहाँ केही महिना त बाँच्नु पऱ्यो भनेर त्यो दुस्साहस गरेर गएको। जानु अगाडि धेरैसँग सल्लाह गरेँ। अब म अडिट गर्न थालिसकेको हुनाले यो अमेरिकनहरू दुई चारसँग मेरो परिचय भएको थियो। अनि अमेरिकनसँग मैले सोध्थेँ यो सिपिए भनेको कस्तो भने उसले के भन्यो थाहा छ, यो कुपोषण हुन्छ नि, यो शारीरिक कुपोषण। अनि उसले चाहिँ यो नेपालीहरूको शिक्षा चाहिँ शैक्षिक हिसाबले कुपोषण हुन्छ, त्यसैले नेपाली तैँले सक्दैन, शैक्षिक हिसाबले मालन्युट्रिसन, उसले शब्दै अङ्ग्रेजीमा त्यही प्रयोग गर्यो। त्यसमा मलाई चाक चल्यो, ए बाबा नसक्ने भने के हुन्छ र भने। अनि भिसा एप्लाई गरेको थिएँ, फेरि अब भिसा अमेरिका भिसा सजिलो पाइँदैन, सजिलो पाइँदैन। अब इन्टरभ्यूलाई बोलायो, गएँ, के छ तेरो के गर्ने विचार छ भने म यसो यसो गर्दैछु, अब मलाई सिपिए जाँच दिन मन लागेर जान लाग्यो भने चाप हालिदियो, चाप हालिदियो, गएँ। गएर अनि एकदमै घुँडा कसेर मिहिनेत गरेँ, गरेर जाँच दिएर सुने, आश पनि थिएन
तर भित्रबाट चाहिँ पास हुन्छु भने चाहिँ
होइन। अब दिपकजी पास मार्क 75%, 75% पास मार्क नेपालमा कति थाहा छ?
32
अहिले 30 बनाएको हो, 75%।
अहिले बढाएको छ
अब मैले त त्यस अब फेरि अब त्यहाँ कोचिङ, त्यहाँ के अरे रिभ्यू क्लास भन्थ्यो, कोचिङ क्लास भने जस्तै रिभ्यू क्लासमा त्यहाँ थुप्रो अमेरिकन भेट भयो, खुङ्खारहरू। अब अमेरिकामै पढे, अमेरिकाकै ठुल्ठुलो विश्वविद्यालय पढाए खुङ्खारहरू
त्यो इन्भाइरोमेन्ट पाएको।
तिनीहरू। अब म त यो नेपालको त्रिभुवन विश्वविद्यालय पढेँ, जेबी स्कुलको हाई स्कुल के अरे 10 क्लास।
तपाईँले नि यहाँ पनि त अङ्ग्रेजीमै जाँच दिनुभयो कति त होइन, त्यो पनि दुस्साहस त बेला बेला गरिरहनुहुन्छ नि होइन,
त्यो चाहिँ वास्तवमा यो सनक हो मेरो भने। हुन त म अरूलाई पनि सनकी भनिरहन्छु। एसएलसी पास गरिसकेपछि आइकम पढ्न थाल्दाखेरि मलाई कतै कताबाट के लाग्यो होइन, अब म चाहिँ यो जाँचमा जुन परीक्षामा अब भाषामा अब जस्तै अब पञ्चायत एकाउन्ट जे जे
सबै अङ्ग्रेजीमै दिनु,
मैले सबै अङ्ग्रेजीमै लेख्थेँ।
जाँच्ने पनि छक्क पर्थ्यो होला त्यो।
अब अङ्ग्रेजीमा दिने दुई चारजना मात्रै हुन्थ्यो नि, अब सिनियर क्याम्ब्रिजबाट गरेहरू हुन्थे, सिनियर क्याम्ब्रिज सेन्ट जेभियर भन्नु, सेन्ट जेभियर सेन्ट मेरिज पास गरेका हुन्थे। अब यो जेबी स्कुलको मान्छेले इङ्ग्लिसमा फेरि पञ्चायत पनि पढ्नुपर्छ त्यति बेला,
पञ्चायत पनि अङ्ग्रेजीमै दिनु,
सबै एउटा नेपाली थियो, नेपाली त्यसलाई अङ्ग्रेजीमा लेख्न मिलेन, बाँकी सबै इङ्ग्लिसमै लेखेर पास भएँ। त्यसले गर्दाखेरि मेरो त्यही कारणले मेरो मैले अघि पनि भन्दै थिएँ, यो छाउनीमा पढाउन जाँदाखेरि पनि म त्यो पैदल हिँडेर जानु पर्थ्यो, पकनाजुलबाट सौभगपट्टि हुँदै जान्थेँ। म बाटोमा राइजिङ नेपाल पढ्दै जाने, पैदल हिँड्दै राइजिङ नेपाल पढ्दै जाने। अनि इङ्ग्लिस त्यति बेला अब फुर्सद इङ्ग्लिस फिल्महरू हेर्ने, इङ्ग्लिस उपन्यासहरू पढ्ने खुब पनि गरेँ मैले। कता कताबाट त्यो लाग्यो। अनि त्यसपछि मेरो इङ्ग्लिस सुदृढ हुँदै गयो। अनि अब सँगै नेपाली भाषाको पनि कुरा गरौँ, म पक्राजुले नेवार परेँ, उनीहरूले न्यार भन्छन् मलाई, अब त्यहाँको भट्टराई पहाडे गिजाउने।
बाहुनहरूले न्यार भन्ने
अनि त्यसरी उनीहरूको इखले गर्दा मैले चाहिँ मेरो नेपाली भाषा पनि सुधारेँ।
दुईवटा, अङ्ग्रेजी पनि नेपाली पनि तपाईँ राम्रो बनाउनु।
मेरो अब अङ्ग्रेजी नेपाली दुवैमा कमान्ड छ।
अब त्यो जुन अमेरिकामा जुन एकैचोटि दिनुभयो भने त्यसको 75% त पास मार्क हो, कति आयो के भयो त्यो चाहिँ?
पास मार्क पास भएँ
पास हुनुभयो, नेपाल फर्कनुभयो,
अफकोर्स। त्यहाँ फेरि अब त्यो पनि कस्तो भने धेरैले मलाई बेवकुफै भने। एकपटक अमेरिकाको भिसा लागेर अमेरिका छिरेपछि नेपाल आउने मान्छे हुँदै हुँदैन। त्यति माथि यो जुन अब नेपालमा चार्टर एकाउन्टेन्सी भन्छ, उहाँ चाहिँ सर्टिफाइड पब्लिक अकाउन्टेन्ट भन्छ। सर्टिफाइड पब्लिक अकाउन्टेन्ट यस्तो पेसा हो, मालामाल हुन्छ। आजभोलि नै तपाईँको महिनाको 20-30 हजार डलर तलब आउँछ चार्टर एकाउन्टेन्ट सिपिएको।
त्यो अपर्च्युनिटी अथवा भनौँ त्यो सबै चिजलाई छोडिदिनु भयो होला। चाहेको भए तपाईँ त्यति बेला अमेरिका भन्न सक्नुहुन्थ्यो।
होइन त्यहाँ अनि मैले भनेँ नि, म त्यो अब खिसी गरेर है मैले भनेँ, यहाँ तिमीहरू मलाई राष्ट्रपति बनाउँदैनौ, नेपालमा त म राष्ट्रपति प्रधानमन्त्री त हुन सक्छु नि।
हुन त मेरो राजनीति आकाङ्क्षा कहिल्यै भएन, तर म त्यहाँ त दोस्रो दर्जाको नागरिक हुन्थेँ। मैले यही नै भने, तिमीहरूका म यहाँ दोस्रो दर्जाको नागरिक हुन्छु, मैले जतिसुकै पैसा कमाए पनि तिमीहरू त के अरे फेरि विदेशीहरू, कुनै पनि विदेशीहरू, मैले धेरै अनुभव, म धेरै देश घुमेको छु। के हुन्छ भने तपाईँ सेमिनार कन्फरेन्सको लागि जानुहोस्, हो एकदम मुस्कानसहित स्वागत गर्छन्। तर तपाईँ त्यहीँ नागरिकता लिएर बस्न थाल्नुहोस्, देखिसहँदैन, देखिसहँदैन।
भित्रैबाट चाहिँ उनीहरूलाई पोल्छ,
अनि उसको भाग खाएको जस्तो लाग्छ उसलाई, भन्छ नै पनि, तैँले मेरो भाग खान आएको भन्छ, कोही बोल्ने कोही नबोल्ने हुन्छ। त्यो त म त्यहाँ बस्दा मैले धेरै चिनेँ नि, बस्ने ठाउँ होइन।
त्यहाँको भित्री कल्चर बुझ्नुभयो होइन, त्यसरी बुझौँ।
अब पछि पनि अब धेरै पटक अमेरिका गएँ, अब त्यहाँ त्यो काम नाम बस्यो एक बढी हप्ता 10 दिनपछि, त्यसपछि म त्यहाँ टिक्दिनँ, टाप कसरी आइहाल्छु।
रत्न संसार श्रेष्ठ अब एक हिसाबले संसार घुम्नुभयो भनौँ न।
संसारै पुरा त घुम्नु पाएको छैन, तर पनि अब संसार केही देशहरू गएँ।
त्यो अमेरिकाबाट फर्केपछि चाहिँ यहाँ फेरि के गर्नुभयो? एउटा काम त तपाईँ गरिहाल्नुहुन्छ,
अमेरिकाबाट फर्केपछि त अब फेरि अब त्यो त यो प्राकृतिक कुरा भयो। म रजिस्टर्ड अडिटर थिएँ, महालेखा परीक्षकको मसँग लाइसेन्स थियो। अनि पछि अब मैले त्यही यो पास गरेँ भने देखाएँ,
ल आयो मेरो यो।
आयो देखाएँ। अनि त्यसपछि उसले चार्टर एकाउन्टेन्ट प्रमाणपत्र दियो। अनि त्यसको 5 वर्षपछि वरिष्ठ चार्टर एकाउन्टेन्ट भनेर दियो। त्यसपछि अनि यो नेपाल चार्टर एकाउन्टेन्ट संस्था खडा भयो 50-55 साल कतितिर। अनि त्यति बेला उसले महालेखा परीक्षकको आधारमा उसले मलाई एफसिए दियो। मेरो क्रम त त्यतिबाट चलिहाल्यो, जुन मैले सुरुदेखि नै चाहेको हो। यो के त अब यो टाउकोमा ठोक्काएर त नबस्ने भन्ने हिसाबले।
अब त्यो चार्टर एकाउन्ट भइसकेपछि, वरिष्ठ भइसकेपछि अब त यहाँले त धेरैको अडिट सारा हेर्नुभयो होइन, निजी क्षेत्र त हेर्नु भएन क्यारे, प्रायः गभर्मेन्ट सेक्टरकै बढी चाहिँ
मलाई निजी क्षेत्र चाहिँ मैले साथीहरूसँग यसो कुरा बुझ्दाखेरि के थाहा पाएँ भने अब उनीहरूको आफ्नै समस्या आदि इत्यादि, अब ट्याक्स अफिसरले पेल्नै पाल्ने समस्याले गर्दाखेरि मिलाउनु पर्ने, अब त्यो त्यसमा धेरै म व्याख्या नगरौँ, मिलाउनु पर्ने।
बुझिन्छ।
अब मलाई त मिलाउनु सिलाउनुतिर
तपाईँको बानीले पनि दिएन।
मेरो हाडमै भित्रदेखि आउँदैन। त्यसले गर्दा अनि मलाई चाहिँ महालेखा परीक्षकले पनि कामहरू दिएको छ, जस्तै नेपाल वायु सेवा निगम, त्यति बेला साई नेपाल वायु सेवा निगम, आयल निगम, बाँसबारी छाला जुत्ता कारखाना, भैरवा लुम्बिनी भूमिगत जल, धेरै उहाँहरूले दिनुभयो। अब त्यहाँ
तपाईँ नाम लिएका संस्थाहरूको चाहिँ अब अहिले यसो फर्केर हेर्दा चाहिँ अब बिजोगै छ एक हिसाबले भनौँ भने, कतिपय त अब
दिपकजी, अब त्यसमा चाहिँ के भने मैले नाम लिएको संस्था मात्रै होइन, अब अथवा अर्को भाषा भन्यो भने मैले लेखा परीक्षण गरेको संस्था मात्रै होइन, नगरेको संस्थाहरू मलाई ध्वस्त भएको छैन। त्यो अर्कै पाटो हो। तर त्यति बेला फेरि के भने यो विशेष गरेर यो महालेखा परीक्षकले नियुक्ति दिएर पठाउने ठाउँहरूमा तपाईँको अब मेहनत गरेर प्रतिवेदन दियो, यही कुराहरू सुधार गर्नुपर्छ भन्यो, कसैले नसुन्ने। अझ त्यो पनि अझ कस्तो समय नमिठो भने जस्तै अब मलाई वायुसेवा निगममा अनि अडिटर नियुक्ति गर्यो, लेखा परीक्षक, बाह्य लेखा परीक्षक, मान सम्मान त गरिहाल्छन्। अब मेरो प्रकृति अनुसार प्रवृत्ति अनुसार खुब घुँडा कसेर मिहिनेत गरेर रिपोर्ट दिएँ। एकपटक यति बाक्लो थियो, 200-300 पेजको बनाएको थियो। अनि अब त्यो अब कर्मचारी राख्नै पऱ्यो, चार्टर एकाउन्टेन्ट मेरो कर्मचारी थियो, अरू त्योभन्दा तलको असिस्ट्यान्टहरू थियो, उनीहरूकोलाई पारिश्रमिक दिँदाखेरि मैले पाएको पारिश्रमिकको दोब्बर खर्च भयो, तैपनि गरेँ।
घाटामा पनि गर्नुभयो काम।
अब काम लिएपछि त्यसलाई अधुरो छोड्ने मेरो आदत भएन, मैले गरेँ। अनि त्यसमा पनि फेरि आत्मसन्तोष चाहिँ मेरो हट्दै गयो। के भयो भने अब मैले त्यसरी मिहिनेत गरी गरी जस्तै अब भनौँ अब यो परिवार नियोजन सङ्घको कुरा गरौँ, परिवार नियोजन सङ्घको मैले लेखा परीक्षण गरेको थिएँ, त्यो पनि महालेखा परीक्षककै सिफारिसमा। कतिपय त्यहाँ उसले नियुक्ति गरेर पठाउँछ, त्यहाँ चाहिँ उसको सिफारिस जस्तो लाग्छ, सिफारिस गरेर पठायो। अनि त्यो परिवार सङ्घको कार्यकारी समितिले नियुक्ति गर्यो। मैले मेरै पाला रिपोर्ट दिएँ। त्यति बेला त अब यो प्रेक्षा राज्यलक्ष्मी के अरे शाह
प्रेक्षा शाह
अध्यक्ष, अनि यो 46 सालको कुरा।
उहाँलाई मेरो रिपोर्ट चित्त बुझेन, आगो उहाँ आगो मगा रिपोर्ट आइपुग्यो, मलाई मगा पछि खबर आयो आगो हुनुभयो। अनि त्यति बेला चाहिँ राजा वीरेन्द्र ऐश्वर्य चाहिँ पोखरामा शिविर लगाएर बसेका थिए। अनि पछि मलाई खबर के आयो भने प्रेक्षाले मेरो रिपोर्ट लिएर गएर कफी टेबलमा फालेर कस्तो रिपोर्ट यो, को रत्न संसार भन्ने मान्छे आगो। किनभने मैले त अब जे जे कमी कमजोर सबै औँल्याइदिएँ।
के थियो विसङ्गति चाहिँ त्यहाँ?
थुप्रो अहिले मैले ठ्याक्कै सम्झेँ। जस्तै अब एउटा भनौँ, म मान्छेको नाम लिन्न, उहाँ ठुलो पदाधिकारी, उहाँको सुपुत्र दार्जिलिङमा पढ्ने। अब उहाँले अफिसको गाडी चढेर अब जहाँ जहाँ पर्यटन सङ्घको ब्रान्च शाखाहरू छ भ्रमण गर्नु स्वाभाविक हो। उहाँ भ्रमण जानुभयो। अब किताब के अरे त्यो सवारी साधन प्रयोग गरेको त लगभग राख्नुपर्छ, लगभग राखेको छ, ड्राइभर बिचरा भला इमान्दार। तर उहाँजीले के गर्नुभयो भने के अरे काकडभिट्टाबाट दार्जिलिङ पुग्नु भएछ र फर्किनु भएछ, लगभग त्यो लेखाएको छ। यो त गलत भयो, किनभने नेपाल पर्यटन सङ्घको शाखा त अब दार्जिलिङमा छैन, किन गयो भनेर मैले लेखिदिएँ। यस्तै यस्तै थियो क्या
अरू अरू पनि विसङ्गतिहरू त तपाईँले अडिट गरेका थुप्रै भेटाउनु भयो होला, त्यो अभिलेख गर्नुपर्ने त्यस्तो भन्नुपर्ने केही छ त्यस्तो
पुरै। अब जस्तै अब त्यो संस्थाको नाम नलिउँ, अब त्यहाँ चाहिँ अब स्टाफलाई तलब दिने, तलब बाँड्नु पर्ने, त्यहाँ जिल्ला अध्यक्षले तलब बाँड्ने, अनि फल्ना ढिस्कान तिल्लान यदि तलब बाँडे भनेर छ, पेरोल छ, तर दस्तखत नाच्ने, पाउनेको दस्तखत छैन। अब त्यो एक महिनाको गरेर त 12 महिनाको कति हुँदो हो, त्यस्तो बर्बाद के।
विसङ्गति पुरै
अब यसमा एउटा कुरा अब दिपकजी म के थप्न चाहन्छु भने यो एउटा कटु अनुभव मेरो मैले के देखेँ भने लेखा परीक्षण क्रममा समातिने भनेको सोझो मात्रै हो, चतुर्याई गर्न जाने, बाठोयाई गर्न जाने पक्रिँदैन।
उनीहरूले मिलाइहाल्छन् कागजपत्र,
जस्तै मैले जुन दार्जिलिङको उदाहरण दिएँ, अब उसले दार्जिलिङको सट्टा चन्द्रगढी इलाम सिलाम लेखायो भने त सकिन्थ्यो नि। त्यो मान्छेले हुस्सु पर्यो, त्यो हाकिम पनि ड्राइभर पनि हुस्सु पर्यो, उसले दार्जिलिङ लेख्यो, मैले पक्रेँ। तर चतुर बाठो हाकिम रहेछ भने त उसले ड्राइभरले बोलाएर ए यो लेख है भनिहाल्छ। अहिले तपाईँको लेखा परीक्षण जुन पक्रिआएको छ नि, अधिकांश चाहिँ त्यो हुस्सु मात्रै पक्रिएका छन्, बाठाहरू पक्रिँदैन। अब यही अनि यो मलाई फेरि त्यस्तो यो पेसामा पनि मलाई आत्मसन्तोष चाहिँ अब घट्न थाल्यो। जस्तै मैले वायु सेवा निगम त्यति मिहिनेत गरेर रिपोर्ट दिएँ, महालेखा परीक्षकले त्यो रिपोर्ट
कार्यान्वयन भयो,
अब कार्यान्वयन गर्नुपर्ने, अब लेखा के अरे सार्वजनिक लेखा समिति गयो, अब सार्वजनिक समिति सबै संस्थाको यति धेरै रिपोर्ट हुने, अनि के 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 च्यास्या खायो, के के निर्णय गरेर केही कारण नहुने। मैले जुन सुधारको कुराहरू सुझाव दिए हुन्थ्यो नि, केही कुनै कारण नहुने। अनि म देखिन थालेँ। अनि फेरि अर्को कस्तो भने पर्यटन सङ्घमै मैले त्यस खालको रिपोर्ट दिएँ, अनि ठिकै अब फेरि नाम माथिल्लो तहको कर्मचारी आएर के हो संसारजी, तपाईँलाई अर्को पटक नियुक्ति चाहिँदैन भन्यो। यसै ठाडो अब जे जे भन्नुहोस्, अब म फेरि बाङ्गो मान्छे, मैले अनि फलानाजी मलाई फेरि नियुक्ति चाहिन्छ, पत्र चाहिन्छ भनेर म चाहिँ कालोले सेतो सेतो कालो बनाउन सक्दिनँ है भनेर पठाएँ।
धम्की भनौँ न।
तर अब सौभाग्यवश दुर्भाग्यवश 46 सालमा आन्दोलन भयो, प्रेक्षा सङ्घबाट हटिन्, उसको आसेपासे पनि हटे। अनि अर्को अब मेरो हिसाबले सौभाग्य उनी रहेको रहे भए सायद मलाई कारवाही पनि गर्थे कि, यदि त्यो पञ्चायत व्यवस्था नढलेको भए मलाई टाङ्थे। अनि पछि सँगै के पनि भयो भने अब त्यो त फेरि सकिन्छ नि। अनि उनीहरूले यो लेखा परीक्षा हामीले चित्त बुझेन, हामी अर्को राख्छौँ भन्न पाउँथे। तर मेरो यो पर्यावरण सङ्घको लेखा परीक्षण प्रतिवेदन चाहिँ उनीहरूको दाता बेलायतको संस्था त्यहाँ इन्टरनेसनल प्लान प्यारेन्ट फेडरेसन भन्ने, त्यहाँ पनि जाने, त्यहाँ नि पुग्ने। अनि उसका चाहिँ खबर पुगेछ कि रत्नशालाई यिनीहरूले सामान्य 3 वर्ष दिनुपर्छ, पहिलो वर्षमा हटाउन लागे भन्ने उसका खबर पुगेछ। त्यसपछि उसले खबरदार यो चाहिँ कहाँ हुँदैन, तिम्रो हाम्रो यो आर्थिक सहयोग रोकिदिन्छौँ भनेपछि त्राइमाम भएर मलाई थप 2 वर्ष दिए। तर मुख्य कुरा के भने अब मलाई आत्मसन्तुष्ट नहुने, अब फिस दिनु फेरि पर्यावरण सङ्घ नै हो नि, रेड क्रस पनि गरेँ मैले, उनी हो नि, उसैलाई गाली गर्छु नि म, उसको आलोचना गर्छु, सुधार पनि हुँदैन। अब के मतलब हो त? मैले मिहिनेत गरेर अब के अरे दुश्मन कमाई कमाई प्रतिवेदन बनाउने।
प्रोफेसनल्ली त अब त्यो गर्नु पनि पर्यो फेरि।
हेर्नुहोस् दिपकजी, म धेरै मेरा सहकर्मीहरू चिन्छु जसले गर्दैन। अर्को उदाहरण दिन्छु। म शङ्करदेव क्याम्पसमा पढाउँदाखेरि जहाँ जहाँ त्यो इन्भिजिलेटर गरेर बस्नुपर्छ नि, चिट चोर्छु हेर्न। अब म छिर्यो सब सरसु, अब म अरू, अब म चाहिँ फेरि घुमिरहन्थेँ। म अब मेरो अरू अब सबैलाई भन्थेँ, केही सरकार चाहिँ उसको पालो छ, गएर मेचामा बस्यो, कि त मुगेरै बस्छ कि पढेर बस्छ, ऊ हेर्दैन। अनि बाँकी चिट चोर्ने काम भइरहेको छ। त्यसैले चाहिँ यो प्रोफेसनल स्ट्यान्डर्ड हो नि, व्यावसायिक तपाईँको ऊ सबैको समान छैन क्या।
अनि त्यति भइदिएको भए त मुलुक पनि त निकै माथि जान्थ्यो होइन हिजोको।
होइन, अब फेरि किन दुश्मनी कमाउने भन्ने हो नि, अब लेखा परीक्षामै काम त्यो दुश्मनी कमाउने, अब जाँचमा त्यो इन्भिजिलेटर बस्ने दुश्मनी कमाउने। अब एकपटक त्यो मान्छेको नाम भन्दिनँ, अब एकपटक तपाईँहरूले चिन्नुहोस् त्यो मान्छेलाई, ऊ लेख्दै थियो, चिट सार्दै रहेछ, मैले देखेँ परबाट, म सरासर गएँ, म नजिक पुगेर देख्न साथै उसले झ्याटुक्क चिट झिकेर मुखमा हाले चबायो। अब के गर्नु, म हाँस्दै निस्केँ।
प्रमाण छैन।
अनि त्यस्ता पनि हुन्छन्। अर्कै थियो मान्छे, पालो अर्कैको थियो, तर त्यो कहाँ चिया सिया खान गाह्रो छ, मलाई सर त्यहाँ बसिदिनु पऱ्यो भने गएको नि त्यस्तो। त्यसैले सबैले दुश्मन कमाउँदैनन्। तर मेरो प्रकृति केले गर्दा हो, म चाहिँ कालोलाई सेतो भन्दिनँ, अब कालोलाई कालै भन्छु, कोही रिसाउँछन् कोही खुसाउँछन्।
अब अलिकति प्रसङ्ग यहाँको लामो पनि छ, किनभने अब म चाहिँ तपाईँलाई अब धेरैले चाहिँ जलस्रोतको पक्षबाट चिन्छन् तपाईँलाई, यी त यी विविध पाटाहरू छन् होइन, कतिलाई यो पाटो थाहा होला नहोला, आफ्नो ठाउँमा छ। नेपालको जलस्रोत अब धनी देश पनि भनिन्छ होइन, विश्वकै दोस्रो धनी पनि भन्छन् होइन, त्यो तपाईँले जवाफ दिनुहोला। यतापट्टि चाहिँ के हो, जस्तो यो कसरी चाहिँ यो नेपालको जलविद्युतको विकास क्रम हेर्दाखेरि चाहिँ के छ अब तपाईँले हेर्दा?
दिपकजी, पहिलो तपाईँले जलस्रोतको धनी भन्नुभयो, गलत। दोस्रो, ब्राजिल भन्ने देशले म पहिलो देश हुँ कहिले भने सुन्नु भएको छ?
होइन त यो त हामी कहाँ भएका दस्तावेजहरूमा भएको कुरा बोल्दैछु म त,
त्यो गलत हो नि। म फेरि व्यवहारिक उदाहरण दिन्छु। जलस्रोतको धनी भएको भए है, जलस्रोत जल हो, पानी हो, तपाईँ घरमा 24 घन्टा 12 मास पानी आउँछ?
मैले त किन्नुपर्छ,
एक्ज्याक्टली। अनि जलस्रोत भए जलविद्युत हो, तपाईँले विद्युत 24 घन्टा 12 मास पाउनुहुन्छ, उद्योगले पाइरहेको छ। अझ अब यो तपाईँको ठुला ठुला सहरहरूमा बिजुली छ, तपाईँको 753 पालिकामा बिजुली छ? छैन। कसरी धनी भयो?
त्यसको त नेटवर्किङ पनि छैन, केही पनि छैन, त्यसको पुग्ने जुन तपाईँले 753 भन्नुभयो नि होइन,
ठिक प्रसङ्ग उठाउनु भयो। यो ठिक प्रश्न के प्रसङ्ग किन उठाउनु भयो भने, जस्तै तपाईँले कुनै सामान किन्नुहुन्छ, ऊ त मैले त्यहाँ प्लास्टिकको झोला देखिरहेको छु, कुनै सामान तपाईँ प्लास्टिक झोलामा बोकेर ल्याउनु सक्नुहुन्छ, कुनै सामान तपाईँ बाल्टीमा ल्याउनुहुन्छ, बोरामा ल्याउनुहुन्छ, झोलामा ल्याउनुहुन्छ, ग्यास सिलिन्डरमा ल्याउनुहुन्छ, तर बिजुली त्यसरी ल्याउनु लैजान मिल्दैन,
घैँटोमा राखेर
घैँटोमा राखेर गाग्रीमा राखेर मिल्दैन। यसलाई त पूर्वाधार चाहिन्छ, पूर्वाधार बनाएकै छैन। तपाईँले जुन यो विद्वान भन्नेहरूले बिजुली खेर गयो भनिरहेछन् नि, खेर गएको कारण के हो भने, जस्तै म अर्को सिम्पल साधारण उदाहरण दिन्छु। खाना त पाक्यो, अब 10 जनालाई पुग्ने खाना पाक्यो, थाल चाहिँ 4वटा मात्रै छ भने के गर्ने?
कुर्नु पर्यो।
अथवा 4 जनाले मात्रै खानु पर्यो। अवस्था त्यस्तो छ।
विद्वान भनौँ अथवा भनौँ न, त्यो उहाँहरूको घैँटामा घाम लाग्नु पऱ्यो। मैले घैँटो दुईचोटि प्रयोग गरेँ होइन। विद्युतबाट चाहिँ मुलुक समृद्ध हुन्छ यो भन्ने कुरा छ एकातिर, विद्युत बेचेर चाहिँ धनी भइन्छ अथवा भइँदैन, अथवा आफ्नै उपयोग गरेर अर्थतन्त्रमा टेवा पुर्याउन सकिन्छ। यो के हो अलिकति यो नेपाली जनतालाई जुन खालको भ्रम सृजना गरिएको छ के हो तपाईँले हेर्दा?
ठिक छ ठिक छ।
तपाईँ एउटा विद्युत ऐन जन्माउने बेलामा प्रत्यक्षदर्शी मैले बुझाएको चाहिँ त्यसरी होइन,
अब के अरे देखिराख्या त्यो बनाउँदै गर्दाखेरि म थिएँ। व्यापक भ्रमको खेती भइराखेको छ। यो फेरि हिजो आज अस्ति भएको होइन।
यो सही अभिलेख गरिदिनुहोस् त, के के भएको के हो?
जस्तै यो 1990 को सुरुवातमा यो भारतीय दूतावासमा अरविन्द देव भन्ने राजदूत थिए। त्यति बेला अरुण 3 बनाउने भनेर यिनीहरू लागेका थिए। 402 मेगावाट र जति बेला नेपालको क्षमता 200 चान्चुन मेगावाट मात्रै थियो। नेपालको खपत हुने सम्भावना उहाँले देखाएको थिएन। अनि यी नेपाली हाकिमहरू, मन्त्री सन्त्रीहरू यी अरविन्द रामचन्द्र देवलाई गएर भनेछन् हात जोडेर, हाम्रो बिजुली किनिदिनु पर्यो। उसले के जवाब दियो थाहा छ? तिमीले बिजुली निर्यात नगर, तिमीले भारतीय उद्योगपति आयात गर अनि यहाँ ऊर्जा सघन उद्योगहरू स्थापना गर। यो 90को दशक कुरा गरिरहेको छु म। यो तपाईँको यो 47 सालमा पञ्चायत व्यवस्था अन्त्य हुनुभन्दा अनि अगाडि अगाडि चाहिँ देखिने यो माइन्डसेट। यो अब यसको फेरि कारण के भने धेरै नेपालीहरू शिक्षा दीक्षाको लागि, अब म त विदेशमा पढेँ, अमेरिकामा त पढेँ, त्यो पनि अब प्राज्ञिक शिक्षा होइन मेरो, व्यावसायिक हो। धेरै चाहिँ तपाईँ इन्डियातिर पढ्छन्, इन्जिनियर सिन्जिनियर इन्डियामा पढ्छन्, कोही कतिपय चाहिँ रुसमा पढ्छन्। कताबाट कताबाट म यो सोझै चाहिँ म दोषारोप गर्न चाहन्न, तर धेरै यो शिक्षित पठित भन्ने मान्छेहरूको भ्रमै के छ भने बिजुली निर्यात गरेर धनी होइन्छ भन्ने भ्रम छ। उनीहरूले भ्रमको खेती गरेको छ। जसरी अरविन्द रामचन्द्र देवले भने नि, फेरि उही कुरा गरौँ, उनले भनेकै कुरा, अहिले सिमेन्टी निर्यात भएको तपाईँलाई थाहा छ। सिमेन्टको लागि चाहिने कच्चा पदार्थ चुनढुङ्गा पनि हामीसँगै छ, बिजुली पनि हामीसँगै छ, जिप्सम मात्रै हामीसँग, जिप्सम चाहिन्छ, जिप्सम आयात थोरै चाहिन्छ भने त्यो चाहिँ ऊर्जा सघन उद्योग भयो। अब यो के अरे अमेरिकी सहयोग निगम छ नि युएसएड, उसले एउटा अध्ययन प्रतिवेदन दिएको छ। उसले के भनेको छ भने 1 युनिट बिजुली नेपालमा खपत भयो उद्योगमा भने नेपालको अर्थतन्त्रमा 86 सेन्ट मूल्य अभिवृद्धि हुन्छ भने 113-14 रुपियाँ मूल्य अभिवृद्धि हुन्छ। अहिले प्राधिकरणले बिजुली कतिमा निर्यात गरिरहेछ?
पर युनिट
पर युनिट कुरा गरिरहेको 6-7 रुपियाँ, 7 रुपियाँ।
7 रुपियाँ
113 रुपियाँ अर्थतन्त्र मूल्य अभिवृद्धि गर्नुको सट्टा 6-7 रुपियाँ निकासी गर्नु मूर्खता हो कि बुद्धिमानी हो?
भने आम जनताले यसरी बुझ्नु पऱ्यो कि हामीले उत्पादन गरेको हामीले नै खपत गरेको भए हाम्रो चाहिँ अर्थतन्त्रमा भनौँ इकोनोमीमा चाहिँ सरप्लस हुन्थ्यो अथवा अभिवृद्धि हुन्थ्यो।
अझ कसरी भनौँ न, कसरी भने अब आम जनता यसरी बुझ्छन्, कसरी भने विद्युत खपत गर्ने भनेको विद्युत लगेर त्यो पानी खन्याए खन्याउने होइन, उद्योग सञ्चालन गर्ने हो। उद्योग सञ्चालन गर्ने भनेको रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना भएपछि उत्पादन वृद्धि हुन्छ, उत्पादन वृद्धि भएपछि आयात प्रतिस्थापन हुन्छ, निर्यात वृद्धि हुन्छ, त्यसरी मूल्य वृद्धि हुने हो भने
व्यापार घाटा सोझान्तर त्यसमा पनि एउटा कन्ट्रिब्युसन हुन्छ,
ठुलो ठुलो योगदान हुन्छ।
के छ अब जस्तो नेपाल भारतकै सन्दर्भमा भनौँ न, अब अरू देशले बनाएको प्रोजेक्ट पनि छ है, तर नेपाल भारत बिचमा जुन जलस्रोतको जुन एग्रिमेन्टहरू भएको छ, आफूले बनाएको सरस्वती अब सोझै भनौँ न, आफूले बनाएको आफैले लाने खालको, नेपाली जनताले पाउने चाहिँ के हो, अलिकति मैले चाहिँ अलिकति यस्तो खालको यो हिसाबले चाहिँ तपाईँलाई सोध्न खोजेको, पिपुल सेन्ट्रिक हो यो अथवा होइन?
अब भारतलाई हामी मित्र राष्ट्र भन्छौँ। अझ मैले भारतीयहरू देखाएको छु जसले चाहिँ नेपाललाई नियरेस्ट एन्ड डियरेस्ट नेबर भन्छन्, सबभन्दा निकटको सबभन्दा प्रिय मित्र। तर भारतले दुष्ट्याइ थुप्रो गर्छ। तपाईँको 72 सालको नाकाबन्दी सम्झिनु भएको छ?
हाम्रो पनि त कमजोरी होला नि।
हाम्रो कमजोरी के? हामीले संविधान बनायौँ, हामीले हाम्रो संविधान आफैले बनायौँ, त्यसलाई चाहिँ कमजोरी भन्नु भएन। उसको संविधान हामीले यसरी बनाउनुपर्छ भन्न गएको छौँ र त्यो त हाम्रो कमजोरी होइन नि। उसले त ठाडै हस्तक्षेप, नाङ्गो हस्तक्षेप गरे हो नि। त्यो पनि कति बेला 72 साल वैशाखमा जेठमा दुईवटा ठुल्ठुला भूकम्प आयो, अनि त्यसपछि उसले नाकाबन्दी गर्यो।
वैशाख 12 पछि
अनि जेठमा गते मैले बिर्सेँ, दुईपल्ट ठुल्ठुलो भूकम्प आयो अनि नाकबन्दी लगायो। त्यसैले भारतले दुष्टाइ गरिरहन्छ। अनि तपाईँले जुन यो भारतले बाहेक बनाएको भन्नुभयो नि, उसको नियमको शब्द म भनिरहन्न, उसले के बनाएको छ त भन्दाखेरि नियम के छ भन्दा भारतसँग सिमाना जोडिएको छिमेकी देश जोसँग भारतको विद्युत व्यापार सम्झौता छैन उसको संलग्नतामा नेपालमा बनेको कुनै पनि किसिमको संलग्नता, लगानीको हिसाबले, ठेकेदारीको हिसाबले, सामान आपूर्तिको हिसाबले, के अरे जनशक्ति आपूर्ति हिसाबले भएको आयोजना बिजुली नकिन्ने भनेको छ।
त्यहाँ सोझै चिनसँग भनेको हो त्यो त, त्यसमा त के छ र?
त्यो त भनिरहनै परेन नि दिपकजी। तर यो कुरा के हो भने यसो मैले के भन्नु खोजेँ भने भारतमा चिनको यति धेरै लगानी छ। अहिले तपाईँ अरू पनि तपाईँ टेलिभिजन विज्ञापन हेर्नुहोस्, मसलाको नाम पनि चाइनिज के भन्ने मसला छ, इन्डियन तपाईँको मसलाको नाम चाइनिज समथिङ छ। त्यहाँ धेरै सामान चाइनामा बनेर आएर भारतको लेबल लगाएर बिक्री गरेको छ। अझ प्रत्यक्ष लगानी चिनिया लगानी थुप्रो छ भारतमा, तर नेपालमा चाहिँ चिनिया संलग्न भएको कुनै पनि आयोजना बिजुली नकिन्ने भन्ने उसको अडान छ। त्यो दुष्टै हो। तर अब म चाहिँ फेरि के भन्छु भने हामीले यसको चिन्ता गरिरहनु वास्तवमा जरुरी थिएन, छैन। जस्तै अहिले माथिल्लो तामाकोसी 456 मेगावाटको, त्यसको बिजुली भारतले किन्दैन, यिनीहरू सबैलाई अब रुवाबासी छ। म रुवाबासी गर्न आवश्यक थिएन, किनभने अब हाम्रो खेर जाने भनेको बर्खाको 4 महिनाको हो, सुखायाम त हामीलाई नै पुग्दैन। अब त्यो बर्खामा खेर जाने गरी किन उत्पादन गर्ने? कुनै पनि उद्योगपति व्यापारीले नबिक्ने सामान उत्पादन गर्छ, नबिक्ने सामान आयात गरेर बिक्री थुपार्छ, थुपार्दैन। तर हाम्रो नीति नै खराब छ कि बर्खामा बिक्री नहुने बिजुली उत्पादन गर्ने, प्राधिकरणले बर्खामा बिजुली बिक्री नहुने बिजुली निजी क्षेत्रसँग किन्ने, अनि बिजुली खेर गरेर काट्दा त्यो त डिजाइन गर्न सकिन्थ्यो नि। अहिले यिनीहरूको अब यो एकदम प्राविधिकमा आएँ, तपाईँको दर्शकलाई बुझाउन गाह्रो हुन्छ। अहिलेको स्ट्यान्डर्ड चाहिँ Q40 छ, म सजिलो भाषामा भन्छु। Q40 भनेको वर्षमा 40% समय पूर्ण क्षमतामा उत्पादन हुने, भनेपछि लगभग 5 महिना, 5 महिना पूर्ण क्षमतामा उत्पादन हुन्छ माथिल्लो तामाकोसी, अनि बाँकी 7 महिना एक तिहाई उत्पादन हुन्छ। त्यसरी 456 मेगावाट किन बनाउनु पर्यो? बरु त्यसको क्षमता घटाएर त्यो भए Q60 राखेको भए के हुन्थ्यो भने सुखायाममा जडी क्षमताभन्दा अलिक थोरै मात्रै कम हुन्थ्यो। अहिले त एक तिहाई मात्रै उत्पादन हुन्छ, दुई तिहाईको उत्पादन हुँदैन। यो दोष त गल्ती त हाम्रो हो नि,
प्रोजेक्ट डिजाइन
नै फल्टी भयो। अर्को त यसको फेरि अब यसको वित्तीय पाटो हेर्नुहोस्, तपाईँ एउटा अब 456 मेगावाट बनाउँदाखेरि त्यो भौतिक संरचना सिमेन्ट छड पनि ठुलै चाहियो,
होइन प्रति मेगावाट जस्तो भनौँ न, अब निजी क्षेत्रले बरु 19-20 करोडमा छ, अब गभर्मेन्टको चाहिँ अब यो 38 छ, 49 करोड छ होइन।
टर्बाइन जेनेरेटर पनि थुप्रो ठुलै चाहियो। दिपकजी 36 करोड छ, त्यो छुट्टै कथा छ, त्यहाँ नजाउँ, समय छैन। तर के भने अब एकछिन सोच्नुहोस्, 456 मेगावाटको लागि पुग्ने बाँध साँध सबै बनाउने, 456 मेगावाट पुग्ने टर्बाइन जेनेरेटर किन्ने, तर 7 महिना चाहिँ निष्क्रिय बस्ने, त्यो बुद्धिमानी लगानी हो?
लगानी खेरा भनौँ न एक हिसाबले, अलिकति जति चाहिन्छ त्यति गरेको भए राम्रो हुन्थ्यो भनौँ।
भए राम्रो हुन्थ्यो। त्यो हिसाबले पनि गलत हो।
तैपनि तपाईँले जस्तो भनौँ न, जस्तो भारतसँगैकै व्यापारमा जलविद्युतबाट हुने आम्दानी र यो व्यापार घाटाको कुरा चाहिँ अलिकति मैले जोड्न यसले सहयोग पुगिरहेछ अथवा के हो यो चाहिँ? तपाईँ त अब
म व्यवहारिक उदाहरण दिएर भन्छु। सङ्खुवासभामा अहिले अरुण 3 आयोजना बन्दैछ। यो गत 2-4 महिना अगाडि नै तयार हुनुपर्थ्यो, विभिन्न कारणले भएन, अब केही महिनामा तयार हुन्छ नै। यो सन् 2024 को अन्त्यसम्म हुन्छ अथवा 2081 को अन्त्यसम्म हुन्छ। म त्यसको तपाईँ अङ्कगणित सम्झाउँछु। त्यसमा पूर्ण स्वामित्व भारतीय कम्पनीको छ। नाफा कसले खाने भयो? भारतीय कम्पनीलाई। अब अर्को हिसाबले सोच्नुहोस्, नेपालको पानीले बिजुली उत्पादन हुन्छ, त्यो बिजुली खपत हुन्छ भारतमा, अनि त्यो बिजुली बेच्ने पनि भारतीय। अब तपाईँ एकछिन विचार गर्नुहोस्, त्यो भारतीय बिजुली खरिदकर्ताले जुन चेक काट्छ, त्यो चेक चाहिँ त्यो सतलज जलविद्युत जुन छ उसले भारतकै ब्याङ्कमा जम्मा गर्छ कि नेपालमा जम्मा गर्छ?
त्यो तपाईँलाई मैले सोधेँ।
मलाई सोध्ने हो भने म भए पनि अब नेपालमा ब्याङ्कमा जम्मा गरेर भारत लैजाँदाखेरि ब्याङ्कहरू त ब्याङ्क चार्ज थुप्रो थुप्रो लिन्छ, अर्बौँ रुपियाँमा तपाईँ ब्याङ्क कमिसन त थुप्रो जान्छ। त्यसले गर्दा उसले त भारतै जम्मा गर्छ, नेपाल ल्याउँदैन।
के फाइदा भयो?
अथवा ल्याए पनि ल्याउनु तात्तातै उसले लैजान्छ, उसलाई त ब्याङ्कको सामान ब्याज तिर्नु छ, ऋणको सामान ब्याज तिर्नु छ। भनेपछि उसले तपाईँ एकछिनलाई मान्नुहोस्, उसले चाहिँ युनिटको 5 रुपियाँमा बेच्यो भने 5 रुपियाँ पुरै भारत जान्छ, खालि रोयल्टीहरू बाहेक, रोयल्टी र निकासी कर, निकासी कर पनि 1000 रुपियाँ 5 पैसा, त्यो बाहेक सबै भारत जान्छ। अब त्यति रकमले व्यापार घाटा घट्छ त? अब आँकडामा चाहिँ घट्छ, जुन तपाईँ निर्यात यति अर्बको भयो आँकडामा घट्छ, तर पैसा त नेपाल छिर्दैन,
खालि रेकर्डमा मात्रै रहने भयो होइन, यति करोड डलर होइन
कागजमा रहने भयो, रहने भयो। अझ तपाईँ शोधनान्तर घाटाको हिसाब गर्नुहोस्, अब शोधनान्तर घाटामा त डलर यहाँ पस्नु पऱ्यो, त्यो अब त्यो बिजुली बेचा डलर त यहाँ छिर्दै छिर्दैन, भारतीय ब्याङ्कमा जान्छ, एउटा भारतीय ब्याङ्कबाट अर्को भारतीय ब्याङ्कमा जान्छ। नेपालको त कुनै ब्याङ्कले त्यो हेर्न देख्न सुन्न पाउँदैन। त्यस कारण अरुण 3 बिजुलीको नेपालले निर्यात गरेर नेपालको न व्यापार घाटा गर्छ तात्विक रूपमा, तथ्याङ्कमा घट्छ, कागजमा घट्छ, तात्विक घट्ने शोधनान्तर घाटामा त आया पनि हुँदैन। तर यो कुरा यो अर्थशास्त्री बनाउनेहरू, विद्वान बनाउनेहरू, जलस्रोत विद बनाउनेहरू बुझाए देख्दिनँ म। यो त व्यवहारिक उदाहरण हो, म व्यवहारिक उदाहरण दिइरहेको छु। अब यही यो यस्तो व्यवहारिक कुरा नबुझ्ने मान्छेहरू ठुल्ठुलो कुरा गर्नु मूर्खता हो नि।
अब नेतृत्वमा बसेकाहरू, अब ब्युरोक्राट्सहरू होइन, राजनीतिज्ञहरूले यो आफूलाई मात्रै आफ्नो स्वार्थ मात्रै हेरे भनेर बुझौँ होइन। यो विद्युत ऐन आउँदाखेरि तपाईँ एउटा साहसी पनि हुनुहुन्थ्यो, अब गाइडेड बाई त त्यही हो, ऐन नै एक्ट नै हो होइन, कहाँनिर कमजोरी भएको?
यो 49 सालको विद्युत ऐनमा सबल पक्ष दुर्बल पक्ष दुवै छ। अब एउटा महत्त्वपूर्ण कुरा के भने त्यो विद्युत ऐन आउने थिएन। अड अफ्टन भन्ने नर्वेजियन उहाँको स्वर्गारोहण भयो पोहोर साल, उहाँले चाहिँ 1960को दशकमा तपाईँको तिनाउ खोलामा बुटोलमा तपाईँको विद्युत उत्पादन गर्नु सुरुमा 500 किलोवाट, पछि 1000 किलोवाट 1 मेगावाट। उहाँले विदेशबाट, विशेष गरी नर्वेबाट यो चन्दाहरू ल्याएर त्यो बनाउनु भएको थियो तिनाउ।
तिनाउ।
पछि अब उहाँ चाहिँ कस्तो भने उहाँलाई नेपालको धेरै माया लाग्ने, उहाँ नर्वेजियन हुँदा हुँदै पनि अब नेपाल आउनुभयो, तानसेन अस्पताल बनाउनुको लागि खटाइएको मान्छे, तर यहाँ उहाँ नेपालप्रति माया बस्यो। अब तपाईँलाई मैले फोटो यहाँ ल्याइनँ। सुरुमा उहाँ बुटोलमा यो भक्स व्यागन भ्यान थाहा छ तपाईँलाई?
बेला बेला बेलामा प्रदर्शनीमा राखिन्छ।
त्यो भक्स व्यागन भ्यानमाथि यो परालको छानो राखेर उहाँ र उहाँको श्रीमती त्यहीँ सुत्नुहुन्थ्यो। त्यति बेला तिनाउ के अरे त्यो बुटोलमा लगभग जङ्गलै थियो, त्यहाँ सुत्नुहुन्थ्यो। त्यसरी उहाँले सुरुवात गर्नुभएको। सुरुमा 1000 किलोवाटको त्यो बनाउनु भयो, पछि आदि खोला 5 मेगावाटको बनाउनु भयो, त्यसपछि झेब्रोको बनाउनु भयो 12 मेगावाटको। अनि त्यही क्रममा अनि त्यति बेला भुवनेश्वर प्रधान चाहिँ जलस्रोत सचिव हुनुहुन्थ्यो, उहाँ जीवित हुनुहुन्छ अहिलेसम्म, उहाँ पनि निकै राम्रो मान्छे। उहाँले चाहिँ अब उनीहरूको त परिचय हुने हिसाबले उहाँले चाहिँ एक दिन अड अफ्टनलाई भन्नुभएछ, 1बाट 5, 5बाट 12, 12बाट के त, you have do something big भन्नुभएछ। अड अफ्टन पनि त्यही हो, अस्थिर मान्छे, म जस्तै अस्थिर मान्छे। म उहाँलाई मेरो द्रोणाचार्य गुरु भन्छु। उहाँले मलाई प्रत्यक्ष केही सिकाउनु भएन, जसरी एकलव्यलाई द्रोणाचार्यले केही पनि सिकाएन, उहाँले मलाई प्रत्यक्ष म उहाँको शिष्य होइन त्यो हिसाबले, तर म एकलव्य, मेरो यो बुढ्यौलाई चाहिँ उहाँले दान लिनु भएन, के अरे गुरु दक्षिणा लिनु भएन, तर र मैले उहाँबाट धेरै सिकेँ अप्रत्यक्ष। उहाँले चाहिँ अनि त्यो अस्थिर मान्छे त्यसो ल त अब ठुलो गरेर खोज्दै जाँदा उहाँले खिम्ती भेटाउनु भयो 60 मेगावाटको, ल यो त बनाउने भने कसिनु भयो, त्यो सुरुवात पनि गर्नुभयो। गरेपछि अब 12 मेगावाटलाई त चन्दा उठाएर ल्याएर पुग्यो नि, 60 मेगावाटलाई पुगेन। अनि के गर्नु त भने फेरि त्यही बेला यो सन् 1990 को सुरुवातमै यो पूर्वाधार क्षेत्र विशेष गरी विद्युत क्षेत्रमा पनि निजीकरण गर्ने लहर आएको थियो। नर्वेमा सुरु भइसकेको थियो। त्यसबाट नर्वेको मान्छेहरू हुन्छ त हामी गर्छौँ लगानी भनेपछि एकजना नर्वेजियन यहाँ आए, हेरेर गए। हेरेर गएपछि यो कानुन चाहियो नि कानुन भन्यो। अनि त्यसपछि नर्वे सरकारको एउटा युएसएड भने जस्तै त्यो नोराड भन्ने संस्था छ। नोराड भन्ने संस्था उनी कुराकानी गरेर त्यहाँ नर्वेको एउटा वरिष्ठ कानुन विज्ञ र उहाँको दुई तिनजना टिम टोली नेपाल आयो नोराडको सहयोगमा नेपाल सरकारलाई सघाउने भने मतलब यो खिम्ती बनाउनु लागि। अनि
त्योभन्दा अगाडि चाहिँ हामीसँग भएका डकुमेन्टहरू चाहिँ के थियो त्यो विद्युत सम्बन्धी?
केही पनि थिएन, विद्युत ऐन थिएन।
केही थिएन,
तर अब त्यो पानी सम्बन्धी ऐन, नहर सम्बन्धी ऐन, अब औद्योगिक व्यवसाय ऐनहरू त थियो नि, कम्पनी पनि थियो। अनि त्यही अड हफ्ताले त्यति बेला यो 1990 को सुरुमा होला, अनि उहाँले चाहिँ मलाई बोलाएर रमेश सर ल यसरी उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँले उहाँहरूलाई सहयोग गर्नु पऱ्यो भन्नुभयो। अनि मैले ल ठिक छ भने। अनि उहाँहरूले सँग बसेँ, मिटिङहरू बैठकहरू भयो। अनि यो नेपालको भएको कानुनहरू मैले जम्मा पारेर ल्याएँ। अनि यो कानुनको के के प्रावधान मैले अर्थ्याएँ। अनि अब उनीहरू त नेपाली बुझ्दैनन्, अनि इङ्ग्लिस ट्रान्सलेसनहरू जुटाएँ, इङ्ग्लिस ट्रान्सलेसन जुटाएँ।
उल्था गर्नुभयो,
तर इङ्ग्लिस ट्रान्सलेसन कति त डिफेक्टिभ, अर्थ गर्नुहोस् लाग्ने। अनि त्यसमा चाहिँ मैले यो चाहिँ डिफेक्टिभ ट्रान्सलेसन हो भने, यसको ठिक अर्थ यो हो भने आदि इत्यादि गरेपछि उहाँहरू के निष्कर्षमा पुग्नुभयो भने यो छरपष्ट वातावरण संरक्षण ऐनसम्म पनि थियो, त्यो अझ पछि आयो, वातावरण नियमावली थियो। यसमा आयो खिम्तीमा हामी लगानी गर्दैनौँ, यसलाई छुट्टै हामीलाई चाहिन्छ ऐन, छुट्टै ऐन चाहिन्छ भनेर।
एक्ट अर्को चाहियो,
अनि पछि त्यही उसको नाउँ छेल हगेनसेन हो, उसले चाहिँ खिम्ती ऐन भनेर विधेयक मस्यौदा गरेर अनि जलस्रोत मन्त्रालय बुझाए र गए। अब त्यो मन्त्रालयमा गयो। अब मन्त्रालय त्यही हो नि, ए एउटा प्रोजेक्टलाई छुट्टै ऐन नचाहिने कुरा भनेर अब म नाम लिनु उहाँहरूको, नाम लिनु, नाम नलिउँ, नाम नलिउँ,
को ए होइन मैले बुझेँ, तपाईँ नलिनु मैले लिन मिल्छ होला नि, सचिव, जलस्रोत सचिव।
अब सचिव मन्त्री त हुने नै भयो अरे। अनि उनीहरूले त्यसमा काटकुट पारेर खिम्ती ऐनलाई विद्युत ऐन बनाएर 49 साल पुसमा जारी भयो। अनि जारी भएपछि अनि त्यसपछि नर्वेजनहरू आए। त्यो आएपछि अनि त्यसअनुसार अब लगानी गर्ने भनियो। 50 साल चैतमा चाहिँ विद्युत खरिद सम्झौता प्राधिकरणसँग र आयोजना सम्झौता नेपाल सरकारसँग गरे 50 साल चैतमा। अनि 51 साल जेठमा चाहिँ अड हप्तनले ल रञ्चा अब तपाईँले यहाँ काम गर्नुपर्छ भन्नुभयो। 2 महिनापछि मार्च अप्रिल मे 2 महिनापछि अनि म चाहिँ त्यहाँको फाइनेन्सियल कन्ट्रोलर भन्ने मलाई नियुक्ति पत्र दिएँ। हुन्छ फेरि अब यो कस्तो रमाइलो भन्नु नरमाइलो भन्नु, पद मेरो फाइनेन्सियल कन्ट्रोलर, मसँग गाँठीगुडी दमडी केही नहुने, सबै नर्वेमा, अनि तीको मान्छेले कन्ट्रोल गर्ने। अब म चाहिँ त्यहाँ जनरल म्यानेजर थियो ब्रिटिस, उसको एउटा काउन्टर पार्ट जस्तो, अब भनौँ अब मन्त्रालयहरूमा अपोइन्टमेन्ट लिन उसको नाउँबाट अपोइन्टमेन्ट लिने, मैले अपोइन्टमेन्ट माग्यो भने दिँदैन नि नेपालीलाई त।
अनि यो जस्तो यहाँले त्यसो भनेर जस्तो विद्युतमा अब एक हिसाबले राष्ट्रघात भनौँ न भयो भनेर भनिन्छ, त्यो कहाँ कहाँ के कसरी भएको त्यसलाई अलिकति स्पष्ट अभिलेख गरिदिनु न। यो सधैँ यस्तो मौका पनि हुँदैन।
अब यो विद्युत ऐनको नै अरू खिम्तीको टुङ्ग्यौँ। यदि खिम्ती आयोजनामा नर्वेजियन लगानी नआएको भए अहिले जुन तपाईँ निजी क्षेत्र देख्नुहुन्छ नि, अहिले हाम्रो देशमा बिजुली जडी क्षमतामध्ये 75% निजी क्षेत्रको छ, एनएको 25% मात्रै छ। अब एनएको आफ्नै, अब एनएको सहायक कम्पनी भने पनि निजी क्षेत्र छ, त्यहाँ तामाकोसीमा पनि अब निजी क्षेत्रको संसार लगानी छ है। अब त्यो यदि त्यो ऐन नआएको भए विद्युत ऐन नआएको भए र खिम्तीमा नर्वेजियन लगानी नगरे भए यसरी जसरी निजी क्षेत्र आएको छ नि, अहिले जुन 3000 मेगावाट पुग्यो भनिन्छ नि, पुग्ने थिएन। र लोड सेडिङ थियो त्यति बेला। यो दुई खिम्ती तपाईँको सन् 2000मा तपाईँ जुलाईमा सञ्चालन आएपछि लोड सेडिङ झ्याप्पै जिरोमा झरेको थियो।
जस्तो अब यो खिम्तीको पनि अब तपाईँ त त्यसैमा काम गरेको होइन, तपाईँ संलग्न भएको हो। अब त्यसको त्यो प्रोजेक्टले पनि नेपाल विद्युत प्राधिकरण भनौँ न एनइएलाई चाहिँ प्रत्येक वर्ष घाटा छ।
त्यो चाहिँ इतिहास हो। घाटा 2020 सालसम्म त थियो, सन् 2020सम्म थियो। अहिले त त्यसबाट घाटा छैन, लाभ नाफै नाफा छैन। के भयो भने 20 वर्षको विद्युत खरिद सम्झौता थियो, त्यो सन् 2020मा सकियो, 4 वर्ष अगाडि। र त्यहाँ अर्को शर्त के थियो भने त्यो 2020मा चाहिँ आधा क्षमती प्राधिकरण हुने, आधा क्षमती प्राधिकरणको लगभग भइसक्यो, कानुनी हिसाब नामसारी हुनु बाँकी छ, भइसक्यो। र जुन विद्युत महसुल पनि पहिला युनिटको 70 रुपियाँसम्म पुगेको थियो, अहिले 1.5-2.5 रुपियाँमा किनिरहेछ। त्यसमा चाहिँ अझ उल्टोबाट भनौँ, पछि यो अब म यसरी बाहिर गएर भाषण सासन गर्ने मलाई बोलाउँछ, म जान्छु। अनि एउटा कार्यक्रम प्रश्नोत्तरको बेलामा चाहिँ मलाई एकजनाले भन्यो, तपाईँले चाहिँ विद्युत खरिद सम्झौता सही गर्ने, यसले गर्दा प्राधिकरणलाई घाटा भयो भन्नुभयो। अब पहिलो कुरा त मैले सही गरे होइन, म त साक्षी मात्र बस्या हो। अब भनौँ न, मैले कुनै मान्छेलाई मारेँ,
त्यसलाई अलि स्पष्ट पारिदिनु। जस्तो तपाईँ त एउटा कम्पनीको तर्फबाट साक्षीको रूपमा हुनुभयो होइन, तत्कालीन अब सरकार सचिव होइन प्रतिनिधित्व त्यो
यसलाई अझ प्रश्न पारौँ। खिम्तीको तर्फबाट म साक्षी बसेँ, निर्णय हिमाल पावर लिमिटेडको सञ्चालक समितिले गर्थ्यो, त्यो निरीह थियो। त्यसभन्दा माथि स्टार्टक्राफ्ट आनलेक जसको 75% स्वामित्व उसले गर्थ्यो नर्वेमा ओस्लोमा बसेर, हिमाल पावर लिमिटेडको अधिकार थिएन। अनि अझ रमाइलो कुरा, घन्टाको $360 फिस लिने वकिल आएको थियो, सबै उसले गर्थ्यो। तपाईँ कल्पना गर्नुहोस्, 1994-95मा घन्टाको $360 उसले लिन्थ्यो, उसको पनि नाम नलिउँ
लिँदा के फरक परेन, यो त थाहा पाउने कुरो हो, तपाईँबाट भन्दाखेरि के फरक
होइन, यो अभिलेखमा छ, थाहा हुन्छ।
होइन, त्यही अभिलेख गर्नै खोजेको मैले।
त्यही त, त्यसरी उसको नाम केन्ट रोय थियो, ऊ अमेरिकन हो, तर उसको लन्डनमा अफिस थियो, पर्किन्स उसको कम्पनीको नाम हो। घन्टाको $360 दिने मान्छेले ड्राफ्ट गरे हो त्यो एग्रिमेन्टहरू। त्योभन्दा अगाडि मैले पिपिए कस्तो हुन्छ देखाएको थिएन। म त चार्टर्ड एकाउन्टेन्ट होइन, अर्काको पैसा गर्ने मान्छे, अर्काको रुजु बेरुजु नियमित अनियमित हेर्ने
अनि तपाईँलाई के लाग्छ भने त्यो मलाई बेकारमा मुछियो भन्ने मात्रै लागिरहेछ होइन,
होइन, मुछ्यो होइन। अब म एउटा कर्मचारी हुँ, कर्मचारी नाताले साक्षी बस भन्यो, साक्षी बसेर तपाईँ भन्नुहोस् न, तपाईँले घर किन्दाखेरि म साक्षी बसेँ भने घर मेरो हुन्छ र? तर निर्णय कसले गर्यो? नेपाली साइडमा पशुपति पहिला प्रतिनिधि नेपालले गर्यो, पछि पशु शमशेर राणाले गर्यो, मन्त्रीले गर्यो। अनि नर्वेजियन साइडमा लार्स थुलिन भन्ने नर्वेजियन कम्पनीको अध्यक्षले गर्यो, त्यहाँको सञ्चालक समितिले गर्यो, अनि हिमाल पावर लिमिटेडको सञ्चालक समितिले गर्यो। म त एउटा त्यति फाइनेन्सियल कन्ट्रोल थिएँ, जोसँग फाइनेन्स पनि थिएन, कन्ट्रोल पनि थिएन। साक्षी बस भने साक्षी बस्या हो। तर यो रमाइलो पाटो चाहिँ सुनाउँछु। अनि यस्तै त यो इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रममा अब मैले के भनेपछि एकजना एनएको पूर्व कर्मचारी रहेछन्, उसले मलाई भन्यो तपाईँले गरेर एनएलाई घाटा भयो भन्यो, यस्तो पिपिए किन सही गरे भन्यो। अनि मैले साक्षी बसेको कुरा त्यहाँ भनिरहँदैन, मेरो दिमाग तातिहाल्यो। मैले भने यो पिपिए सही गर्दा एनएमा बस्ने मान्छे दुधे बालक थिए कि, पिपिए डकुमेन्ट उहाँलाई पढ्न नदिकन सही गराए कि, उहाँको कन्सेप्टमा बन्दुक तेर्स्याएर गराए कि, म यो बताउनुहोस् न भने पुच्छर लुगाएर हिँड्यो। यो यसको प्रसङ्ग के भने जसरी यो नर्वेजियनहरूले घन्टाको $360 लिने वकिल राखेका थियो, सक्षम मान्छे राखेका थियो, प्राधिकरण त्यस्तै गर्नु पर्थ्यो नि।
जुन अब यसको बेनिफिटको हिसाबमा चाहिँ
उसले चाहिँ लागतमा स्थिर हिसाबले मलाई मुनाफा चाहिन्छ भन्ने शर्त तेर्स्यायो। यिनीहरूले माने, सिद्धान्त माने, तर उसले आफ्नो लागत चाहिँ पारदर्शी बनाएन।
त्यसको डिटेल्स हेरिन।
उसले दिएन, उसले पाएन नि। तर प्राधिकरणले के गर्नु पर्थ्यो भने यो तिमीले पारदर्शी नगर्ने, हामीसँग सेयर नगर्ने भने हामी सही गर्दैनौँ भन्ने हिम्मत जुटाउनु पर्थ्यो, त्यो चाहिँ सकेन। अनि घात कसले गर्यो त राष्ट्रघात? लगानी गर्न आउने बढी नाफा गर्छ, कुनै पनि लगानी गर्दा कम नाफा गर्छ भने आउँछ? आउँदैन नि। तर प्राधिकरणको कर्मचारी भएर बस्ने मन्त्री सचिवहरूले प्राधिकरणलाई घाटा हुने कुरा त सोच्नु उनीहरूको काम हो नि, होइन र? लगानी गर्ने आउनेहरूले पसलेले तपाईँलाई घाटा हुन्छ सस्तोमा दिन्छ? कुनै पनि पसलेले सस्तोमा दिन्छ? उसले के भन्छ, धर्म सत्य मलाई घाटा परेको छ भन्दै तपाईँसँग ठग्या हुन्छ, होइन र? यो त सामान्य नियम हो नि, व्यापारको नियम हो।
व्यापारको नियम।
त्यसैले खिम्तीमा यदि देशलाई घाटा भएको छ भने प्राधिकरणका मान्छेहरूको कमजोरीको कारण, त्यहाँ फेरि उनीहरूको मात्र दोष छैन। त्यति बेला चाहिँ 1995 अगस्तमा अरुण 3 विश्व ब्याङ्कले रद्द गरेको थियो। एमाले सरकार थियो, मनमोहन सरकार थियो। अनि त्यसले गर्दा प्रदीप नेपाल तपाईँको जलस्रोत मन्त्री थिए। उसले के अरे उर्दू शब्द के हो, फतवा, के फतवा जारी गर्यो भने हेड स्याल रोल, यहाँ टाउकाहरू गिनिने छ, यो फर्केर गयो भनेर। अरू त गयो गयो, अब खिम्ती पनि गयो, उनीहरूको बदनाम हुने भयो। त्यहाँदेखि उनीहरूले टाउकाहरू गिनिने छ भनेर धम्क्यायो। अनि पछि यो 1994 मार्चमा म जानु अगाडि चाहिँ पहिलो सब पिपिए भएको थियो। पछि म गएपछि 1996मा संशोधित भयो। संशोधित हुँदाखेरि पनि एउटा नाटक मञ्चन भयो। मैले साक्षी पछि संशोधितमा यो घात चाहिँ सुरुमै भइसकेको थियो,
तर त्यो संशोधन हुनुभन्दा अगाडि नै घात भइसकेको थियो,
थुप्रो घात भइसकेको थियो। संशोधनमा थप घात भयो।
साँची तपाईँ हुनुभयो,
संशोधनमा चाहिँ म साक्षी बसेँ। अनि त्यति बेला रमाइलो अथवा नरमाइलो के छ अथवा एउटा अडानको कुरा, यो संशोधितमा सही गर्ने बेलामा सन्तबहादुर पुनको नाउँ सुन्नुभएको छ? सन्तबहादुर पुन एनएमा एमडी हुनुहुन्थ्यो।
दुईजनाको त भनाभनै तपाईँको अघि तपाईँ नाम लिनु,
म बताउँछु नि, म बताउँछु। सन्तबहादुर पुन एमडी हुनुहुन्थ्यो। अब उहाँको कर्मचारीहरू ल हजुर तयार भयो सही गर्नु भनेर लग्यो। अब म पुच्छर लगाएर गएको थिएँ, त्यो केन रोयल ल घन्टाको $30 खाने थियो, अरू नर्वेजियन हामी भाइकिङ भन्छौँ कि नर्वेजियनलाई, अग्ला अग्ला राक्षस गर्ने गएको थियौँ। सही गर्न तयार भयो, आओ सही गर्न आऊ भनेको थियो। सही गर्न आऊ भने हामी गएको थियौँ। पुन्जीले यसो हेर्नुभयो, म सही गर्दिनँ भन्नुभयो, भन्नु भएन। त्यसको भोलिपल्ट उहाँलाई त्यहाँबाट हटाइयो।
अर्को के ठाकुर नाम गरेको
कीर्तिचन्द ठाकुर आउनुभयो। उहाँ आएको तेस्रो दिन उहाँलाई खुस्को लाएर सही गर्नुभयो।
सन्तबहादुर पुन र हारवुड बिचमा एउटा खालको चर्काचर्की भयो त्यति बेला,
होइन, म ती थिएँ अरे सरकार पनि अब के अरे यही समात्ने कुरा भएन त्यहाँ चाहिँ भना पनि भना अब प्राधिकरण कर्मचारीले सही गर्नु तयार छ भनेर लिएर गए, नर्जुन टिम गए, म पुच्छर लागेर गएँ सही गर्ने भनेर।
होइन? भनाभन
फर्काएर सेलिब्रेट गर्ने प्लान थियो, ट्रिट गर्ने दिने प्लान थियो, डिनर खाने प्लान थियो। तर पुन्जीले म सही गर्न सक्दिनँ भन्नुभयो।
उहाँले त्यो नमान्नुको पछाडि चाहिँ उहाँलाई
उहाँलाई चाहिँ एनएलाई धेरै नै घाटा हुन्छ, एनएको हितमा छैन भन्ने उहाँले लाग्यो।
लागेको थियो, त्यो सही पनि थियो। राजनीतिक पहुँचबाट उहाँलाई हटाइयो अनि अर्को ठाकुरजीलाई ल्याइयो, अनि त्यहाँबाट
उहाँलाई साटिलो नै त्यही हो नि, उहाँलाई हटाइयो। त्यति बेला पशु शमशेर मन्त्री हुनुभएको थियो, फेरि
अनि उहाँले चाहिँ सही गर्नु, होइन?
गर्नु
त्यसरी चाहिँ आयो भनेर हामीले अभिलेख गरौँ, होइन? त्यसपछि अब भोटेकोशीको सन्दर्भमा पनि पशुपति शमशेरले
पेलेरै गरायो। यो खिम्तीको हकमा चाहिँ नर्वेजियन एम्बेसडरले त्यसरी दैलो दैलो चाहेन। भोटेकोशीकोमा त अमेरिकन एम्बेसडर आफै यो विद्युत विकास विभागहरूमा कहाँ कहाँ जान गएर टेबल चढाउन जाने, अमेरिकन एम्बेसडर आफै गरेर, उसको पनि नाउँ म भन्दिनँ, पत्ता लगाउनुहोस्, थाहा हुन्छ, टेबल चढाउन जाने, ए कतिले उसलाई हप्काएर गेट आउट भनिरहेको छ, तर पनि गरायो है।
थाहा हुन्छ त तपाईँ भन्नु,
अब यो दुईवटा चाहिँ तपाईँको दुवैले गर्दाखेरि त यतिलाई ठुलो घाटै भएको। अझ खिम्ती र भोटेकोशीमा फरक के भने भोटेकोशीको चाहिँ जुन रोयल्टी तिर्नुपर्छ त्यो भोटेकोशी आफैले तिर्छ,
खिम्तीको हकमा चाहिँ
प्राधिकरणले नेपाल सरकार रोयल्टी तिर्दिनु पर्ने त्यस्तो छ।
त्यो विद्युत खरिद सम्झौता हुँदाखेरि त्यहाँ यदि नेपाल सरकारको तर्फबाट स्ट्रङली कुरा राखेको भए चाहिँ केही फाइदा हुन्थ्यो केही समयको लागि।
अहिले चाहिँ यो ऋणको पासोको गफ भइरहेछ, बिआरआईको सन्दर्भमा ऋणको पासोको गफ भइरहेछ, ब्याज दर चर्को भयो भनिरहेछ। यो खिम्तीमा ब्याज दर कति थियो थाहा छ? विश्व ब्याङ्कको 11% र 3.75% दुई थरी थियो। एसियाली विकास ब्याङ्कको 10% र 3.75%। अनि त्यो कस्ट प्लसमा थियो। अब प्राधिकरणले के भन्नु सक्थ्यो भने, भन्नु पर्थ्यो भने यति महँगो ऋण किन ल्यायो तिमीले, सस्तो ब्याजमा किन नलिएको भनेनन्, त्यति पनि भनेनन्। कमसेकम त्यो ब्याजको दायित्वमा त्यो घट्या भए प्राधिकरणलाई बोझ धेरै घट्थ्यो। अनि त्यति माथि पछि मैले धेरै अध्ययन गरिसकेपछि, यो खिम्ती पनि छोडिसकेपछि मैले त्यो पिपीहरू अध्ययन गरेँ। अनि गरेर मैले के निष्कर्षमा पुगेँ भने अब ठिकै छ, यो जे भयो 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 भयो, अब के गर्नुपर्छ त भन्दाखेरि स्वाप भने त्यो नेपाली ब्याङ्कसँग ऋण लिएर त्यो विदेशी मुद्रामा को ऋण, विदेशी मुद्राको ऋण चाहिँ चुक्ता गरिदियो भने जुन महसुल प्राधिकरणमाथि तिर्नुपर्ने ख्वात्तै घट्छ। मैले लेखै छपाएँ देशान्तर भन्ने पत्रिकामा। अनि रमाइलो हेर्नुहोस्, अहिले त अब बिचरा रामशरण महतलाई के के भएको छ अरे। अनि मैले त्यो लेख छपाएपछि उहाँले कान्तिपुरमा फेरि त्यही भाषामा लेख लेख्नुभयो, छाप्नु सघाउनु भयो। तर त्यो कार्यान्वयन गर्ने कसैको हिम्मत भएन। गरे भए विश्व ब्याङ्कले मान्थ्यो, एसियाली विकास ब्याङ्कले मान्थ्यो।
यो नर्वेजियनहरू अथवा अमेरिकनहरूले गरेको लगानी एकातिर छ होइन, केही आयोजनाहरू छ भने सँगसँगै हाम्रो छिमेकी राष्ट्र भारतको पनि लगानी छ। अब भारतले गरेको लगानीमा चाहिँ आफ्नै लगानी आफै आफ्नै देशमा लाने हिसाबले अथवा अघि तपाईँले केही कुराहरू पनि उठाउनु भएको छ, यो के फरक छ यो दुईवटा सन्दर्भमा चाहिँ?
यो विकास भन्ने शब्द नै तपाईँहरू गलत ठाउँमा गलत रूपमा प्रयोग गर्नुहुन्छ। विकास भने के? विकास भने कुनै एउटा भौतिक संरचना खडा गर्नु होइन, हिउँ टावर बनाउनु होइन, जलविद्युत गृह बनाउनु पनि होइन। विकास अथवा समृद्धि भनेको यो तपाईँको निम्न स्तरको जनताकोले आत्मसम्मानका साथ जीवनयापन गर्न सक्ने हुनु। त्यो काम यदि भयो भने त्यो विकास हो। नर्वेजियनले लगानी गर्यो, अब यिनीहरूलाई ठग्यो आदि जे जे भन्नुहोस्, भन्नुहोस्, अमेरिकनले गर्यो भन्नुहोस्, नेपाली निजी क्षेत्रले गरिरहेछ भन्नुहोस्, यिनीहरूलाई त
त्यो आफ्नो ठाउँमा छ, अभिलेखमा छ, जे जे भएको छ अभिलेखमै छ।
तर फरक के भने अब जापानिजले कुलेखानी बनायो, कोरियनले त्यो पश्चिमको नाम पनि भुलेँ मैले, के प्रोजेक्ट बनायो, चमेलिया बनायो। विभिन्न देशको सहयोगमा विभिन्न जलविद्युत आयोजनाहरू बने। नर्वेजियनले लगानी गर्यो, प्रतिफल लिएर गयो, धेरै लग्यो थोरै लग्यो त्यो छुट्टै कुरा हो। तर उसले बिजुली चाहिँ यहीँ छोड्यो, अमेरिकनले बिजुली यहीँ छोड्यो, कसलाई कति ठग्यो त्यो भिन्दै कुरा। म भन्छु यदि तपाईँको खिम्तीमा नर्वेजियन लगानी नआउँदो हो त, अझ नआउने भएको भए विद्युत ऐन बन्दैन थियो। खिम्तीमा नर्वेजियन लगानी आएको हुनाले विद्युत क्षेत्रबाट नाफा हुनु रहेछ भने देखियो र निजी क्षेत्र ओहिरिए। चिलिमे हेर्नुहोस् न, चिलिमेको सेयर त मारामारी गरेर मान्छेहरूले किने। चिलिमे अहिले पनि मान्छे हाइड्रो पावरको सेयर किन्नेहरू चिलिमेको उदाहरण सम्झेर किन्छन् र डुबिरहेछन्। त्यो विषय मलाई अहिले नसोध्नुहोस् प्रश्न। तर मूल कुरा के हो भने लगानी रामे श्यामे हर्के फर्के जसले गरोस् र प्रतिफल लैजाओस्। अब त्यो वार्ता गर्नु, अब महसुल तोक्नु कमी कमजोर आफ्नो ठाउँ हुन्छ। र यहाँ महत्त्वपूर्ण कुरा त बिजुली हो। बिजुली जसले देशमा अर्थतन्त्रमा मूल्य अभिवृद्धि गर्छ, बिजुली जसबाट देशको औद्योगिकरण हुन्छ, बिजुली जसबाट देशमा रोजगारी सिर्जना हुन्छ, जसबाट उत्पादन हुन्छ, उत्पादन वृद्धि हुन्छ, देश समृद्ध हुन्छ, त्यो चाहिँ लैजाने। फरक यो भयो। भारतीयको चाहिँ यो औपनिवेशिक नीति भयो।
जस्तो
भारत चाहिँ बेलायतहरूको उपनिवेश थियो नि होइन र, 47सम्म होइन र। उसले के गर्थ्यो, पुरै बेलायतहरू भारतमा आएर बसेका थिए र 500-700 जना आएर बस्थे। अनि उसले गर्थ्यो के भने भारतको प्राकृतिक स्रोत साधन दोहन गर्थ्यो, बेलायत लैजान्थ्यो। जनशक्ति व्यापार होइन, दोहन गरेर लैजान्थ्यो। फरक छ व्यापार गर्नुमा, त्यो फरक। अब नेपालको पनि त्यो के भयो, उसले लगानी गरोस्, मुनाफा लैजाओस्, मलाई केही भन्नु छैन, तर बिजुली त हामीलाई छोड्नु पऱ्यो नि। अब बिजुली उसले लगेर अब भोलि हेर्नुहोस्, यो अरुण तिनको कुरा गरौँ, अरुण तिन अहिले बन्दैछ, यो अब 2024 डिसेम्बरभित्र बन्ला, 81 चैत भन्ने बेला निर्माण सम्पन्न होला। बिजुली उसले उता लैजान्छ, नेपाल बिजुलीबाट वञ्चित हुन्छ,
त्यसले हाम्रो रोजगारीमा कुनै
असर पर्ने भयो, औद्योगिकरण हुन पाएन, रोजगारी सृजना हुन पाएन, उत्पादन वृद्धि हुन पाएन। त्यो हो नि अपरिवेशीकरण। रिसोर्स लैजाने होइन नि, नाफा लैजाओस् न, मलाई केही भन्नु छैन।
भनेपछि यसलाई स्पष्ट बुझौँ, अमेरिकाले, नर्वेले अथवा अरू देशहरूले होइन, कोरियाले गरेको लगानी र भारतले गरेको लगानीको प्रतिफल लाने क्रममा त्यसमा सबैले लाने भए, तर भारतले चाहिँ जरो बुटो सबै लयो भन्ने चाहिँ एउटा कुरो आयो होइन, यही मूल कुरो चाहिँ।
स्वाभाविक हो। मूल कुरो। भुटानमा पनि भारतले आयोजना बनाएको छ, चुखा बनायो, ताला बनायो। के गर्यो, चुखा र तालामा चाहिँ 60% उसले अनुदान दियो, 40% सहुलियत ब्याज दरमा दियो र आयोजना बन्यो। तर आयोजना स्वामित्व भुटान सरकारको, मुनाफा भुटान सरकारमा रह्यो। अब अरुण तिन मुनाफा भारत जाने भयो। अनि भुटानमा चुखा र ताला बन्यो, त्यो चुखा र तालाको बिजुली सबै भारत जाँदैन। भुटानले के गर्छ, आफूलाई चाहिए जति आफूले प्रयोग गर्छ, आफू कहाँ बिक्री नभएको, जसरी अहिले प्राधिकरणले गरिरहेको छ नि, प्राधिकरण जुन खेर जाने बिजुली निर्यात गर्छ नि, भुटानले चुखा र तालाको खेर जाने बिजुली निर्यात गर्छ। तर अरुण तिन चाहिँ हामीलाई चाहिने बेलाको सुखायामको बिजुली लैजान्छ। र भोलि कस्तो एउटा मार्मिक अवस्था आउँछ भने सुखायामा नेपालले भारतबाट आयात गर्छ र सायद त्यो चाहिँ अरुण तिनकै बिजुली आयात गर्नेछ।
हुन्छ, यो यहाँको व्यस्तता होइन, यो महत्त्वपूर्ण समय दिनुभयो। यद्यपि मेरा धेरै प्रश्नहरू चाहिँ बाँकी रहँदा रहँदै होइन, यो धेरै कुरा अभिलेख गरौँ छँदैछ। यद्यपि फेरि हामी विद्युत विकासकै सन्दर्भमा विद्युत जलस्रोत होइन, यसको उपयोग नीति थप छलफल गर्दै जाउँला। अहिलेलाई यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, नमस्ते।
हवस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले रत्न संसार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि म उपस्थित हुनेछु। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।